मित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू कुलपितृ थानीमानी देवीदेवता इष्टदेव अष्टनागहरूले सबैको रक्षा र कल्याण गरून्। हामी भोलि विक्रम सम्वत 2081 साल भाद्र 1 गतेबाट विशेष गरेर कुन कुन राशिको भाग्य चम्कँदैछ त भोलि सूर्यनारायण भगवान आफ्नै राशिमा 365 दिनपछि तपाईँको राशिमा गोचर गर्दै हुनुहुन्छ, जसका कारणले गर्दा भोलिबाट विशेष रूपमा कुन राशिलाई कस्तो रहेको छ त समग्रमा भोलिको राशिफल सहित मैले सूर्यको आधारितमा सूर्यले राशि परिवर्तन गर्दा तपाईहरुको जीवनमा के कस्तो प्रभाव पर्नेछ सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा र दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधामा विभिन्न क्षेत्रहरूमा पर्ने शुभ र अशुभको प्रभावको बारेमा विशेष रूपमा लिएर म उपस्थित भइसकेको छु। मनबहादुर ओलीजी, धेरै धेरै धन्यवाद हजुरलाई, राधे राधे। यसै गरी सबैजनाले हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यो भदौ महिनाभरि जो जसको जन्मदिवस परेको छ, जसले शुभकामनाहरू गर्न खोज्नु भएको छ, उहाँहरूको सबैको सफलता प्राप्ति होस्। जीवी जङ कुनवारजी हुनुहुन्छ, राधे प्रभु, हर हर महादेव। र भोलिबाट विशेष रूपमा भोलि भाद्र 1 गते 365 दिनपछि सूर्यनारायण भगवान आफ्नै राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले गर्दा यहाँ 9 राशिलाई साक्षात लक्ष्मीको कृपा र भगवान श्री सूर्यनारायणको कृपा प्राप्ति गर्दै हुनुहुन्छ, जसका कारणले भाग्य चम्कँदैछ। जगत वसन्तजी, राधे राधे प्रभु। अनि मनबहादुरजी सिंह राशिको एकदमै राम्रो छ भाद्र महिनाको लागि। प्रेम लामाजी, जहाँ हुन्छ राम्रो हुन्छ चितवनदेखि भन्दै हुनुहुन्छ, जय प्रभु हजुरको लागि, राधे राधे। र समग्रमा हामी अब भोलिको पहिला पञ्चाङ्गको बारेमा चर्चा गरौँ। 365 दिनपछि सूर्य आफ्नो राशिमा प्रवेश गर्दै हुनुहुन्छ। भोलि मङ्गलबारको दिन परेको छ र यसै गरी मङ्गलबारको दिन भाद्र 1 गतेबाट भोलिको होइन, भोलि शनिबार, शुक्रबार शनिबार पर्यो भोलि, सरी, यसमा हामीले विशेष गरेर भोलि विक्रम सम्वत 2081 साल तपाईको लागि शनिबारको दिन शनि प्रदोष व्रत परेको छ है। शनि प्रदोष व्रत परेको रहेछ। शनि प्रदोष व्रत श्रावण शुक्ल पक्ष भाद्र 1 गते शक सम्वत 1946 र नेपाल सम्वत 1144 र 17 अगस्त 2024 र यसै गरी तपाईको तिथिमा त्रयोदशी तिथि शनिबारको दिन पूर्वाषाढा नक्षत्र प्रीति योगमा चाहिँ प्रीति योग परेको छ। यसै गरी चन्द्रमा धनु राशिमा गोचर गर्दै हुनुहुन्छ। आनन्द योगमा मातङ्ग योग रहेको छ। दिनमान घडी 13 घडी 2 पला र सूर्योदयको समय 5 बजेर 36 मिनटमा, सूर्यास्त बेलुका 6 बजेर 38 मिनटमा। यस्तो परिवेश र परिस्थितिमा अब भोलिबाट कुन कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ पहिला हामी मेष राशिबाट चर्चा गरौँ, किनकि आफ्नै राशिमा सूर्यनारायण भगवानको आगमन हुँदैछ र हामीले यो वास्तविक मैले सूर्यको आधारितमा तपाईँलाई बताउने छु र भोलिको राशिफलको बारेमा बताउने छु। र बुढा समग्रमा सम्पूर्ण राशिफल हेर्नको लागि भोलि हामी अर्को पुरा मन्थली राशिफल पनि लाइभमा लिएर आउनेछु। हामीलाई धेरैजनाले कमेन्ट गरिसक्नु भएको छ। तोया लाल दाहालजी हुनुहुन्छ, कुम्भ राशिकोमा केही जानकारी भन्नुहोस्। कुम्भ राशिको लागि ठिक्क छ। हाम्रो इटस्मी युट्युबरजी हुनुहुन्छ। अनि हाम्रो परीक्षाको लागि भन्नुभयो मनबहादुर ओलीजी, कस्तो होला सिंह राशिको? एकदमै परीक्षाको लागि राम्रो छ सर है। ल पहिला मेष राशिबाट सुरु गरौँ। मेष राशिका लागि भाद्र महिनाभरि सूर्य तपाईँको पञ्चम भावमा गएर गोचर गर्नुहुनेछ, जसले online, digital, international, multinational, बहुराष्ट्रिय company, share market, secondary market तपाईँको लागि एकदमै शुभ हुनेछ। पञ्चम भावमा मेष राशिलाई सूर्यको गोचर हुनेछ। आय भावबाट शनिको गोचर हुनेछ। शनि बक्रिरहेका छन्, त्यसकारणले मेष राशिका व्यक्तिलाई देश विदेश, अनलाइन, डिजिटल विभिन्न क्षेत्रबाट ठुलो धनराशि कमाउन सक्नुहुन्छ। भाद्र महिनाभरि तपाईँको लागि सेकेन्डरी मार्केट, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँको लागि निकै राम्रो योगहरू बनेको छ, जसमा तपाईँले अत्याधिक लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक पक्षको कुरा गर्दा एक नम्बरमा पञ्चम भावमा सूर्य रहेर तपाईँको लागि पञ्चम भावमा पूर्ण सूर्य रहेर तपाईँको लागि आय भावमा सातौं दृष्टि रहेको छ, जसका कारणले गर्दाखेरि मनिता पोखरेलजी राधे राधे। यसमा समग्रमा भोलि आय भावको सूर्यले 365 दिनपछि फोन नगर्नुहोस् है कसैले पनि। 365 दिनपछिको समयमा आय भावमा सिधा शनि र सूर्यको युति बनेको छ। शनि बक्रिरहेका छन्। शनि बक्रिरहेर तपाईँलाई चाहिँ पञ्चम भावमा हेरेका छन्। एक त शनिले सूर्यलाई हेरेको छ, सूर्यले शनिलाई हेरेको छ। अब यी दुईटा चाहिँ बाउ छोरा हुन्। बाउ छोरामा चाहिँ शत्रुताको भावना छ, तर आर्थिक भावमा, आर्थिक क्षेत्रमा तपाईँले पैसाको क्षेत्रमा पैसा कमाउनका लागि, इन्भेस्ट गर्नका लागि, लगानी गर्नका लागि भोलिबाट मेष राशिलाई अद्भुत चमत्कारको online, digital, secondary market, stock market र म्युचुअल फन्डसँग सम्बन्धित कुनै पनि होस्, तपाईँको विदेशी संस्था होस् या पार्ट टाइममा होस्, अन्य क्षेत्रबाट ठुलो धनराशि करोडौँ अरबौँ रुपियाँ तपाईँले प्रत्यक्ष रूपमा कमाउन सक्नुहुन्छ। पैसाको कमी चाहिँ हुने छैन। जागिर पेसाको क्षेत्रमा गर्दा पनि मेष राशिका व्यक्तित्वहरूका लागि निकै नाफा कमाउन सक्ने र सफलता हासिल गर्न सक्ने योगहरू छ। प्रेम तामाङजी हुनुहुन्छ, राधे राधे। समग्रमा तपाईँको लागि आया भावको सूर्य लिएर वक्री स्थानको चन्द्रमा शनिले र तपाईँको लागि द्वितीय भाव वृष राशिको तपाईँको गुरुदेवले अत्यन्त नाफा, तपाईँलाई धनमा वृद्धि, बचतमा वृद्धि, अनेक क्षेत्रबाट तपाईँले धन पनि कमाएर बचत गर्न सक्ने योगहरू रहेका छन्। यो रुस्मा थापाजी फोन नगर्नुहोस् है प्लिज। आर्थिक जीवन तपाईँको लागि यो भाद्र महिनाभरि अत्यन्त राम्रो देखिएको छ, किनकि तपाईँले पैसाहरू थुप्रै बचत गर्न सक्नुहुन्छ भाद्र महिनाभरि है। सूर्यको आधारितमा हेर्दाखेरि हामीले भाद्र महिनाभरि पैसाको बारेमा चल अचल सम्पत्ति र पैतृक सम्पत्ति, लटरी, भाग्य चिट्टाका योगहरू विशेष रूपमा यस राशिका व्यक्तित्वहरूका लागि मेष राशिको हुनुहुन्छ भने देखिएका छन्। बचत गर्नमा पनि सफल हुनुहुन्छ, ब्याङ्क ब्यालेन्स बढेर जानेछ। सम्बन्धको कुरा, भाद्र महिनाभरि सम्बन्धको कुरा कस्तो छ भन्दा जीवनसाथीसँगको सम्बन्ध राम्रो रहनेछ, प्रेमको वृद्धि हुनेछ। यदि कुनै रिलेसनमा हुनुहुन्छ, प्रेम जीवनमा हुनुहुन्छ, तपाईँको लागि गीता गौतमजी काठमाडौँबाट हुनुहुन्छ, राधे राधे। समग्रमा तपाईँको लागि प्रेम जीवन र पति पत्नी बीचको जीवन पनि अत्यन्तै उत्कृष्ट रहनेछ, तपाईँको एकदमै राम्रो रहनेछ। दुई बीचमा खुसी बढ्नेछ, प्रेम बढ्नेछ, सम्बन्धमा सुधार हुनेछ। यदि कुनै बिग्रेको थियो, मनमुटाव भएको थियो, डिभोर्स हुने कुराहरू चलेको थियो, ब्रेकअप भएको थियो भने प्रेम रिलेसनमा र तपाईँको लागि वास्तविक वैवाहिक जीवनमा निकै पोजिटिभ तपाईँको सकारात्मक ऊर्जाहरू प्राप्ति गर्न सक्नुहुन्छ। यसमा कुनै पनि दुई मत छैन, अत्यन्त शुभ छ। स्वास्थ्यको हिसाबले हेर्ने हो भने पूर्ण रोग ऋणबाट तपाईँले मुक्ति पाउने योगहरू छ मेष राशिका लागि। भाद्र महिनाभरि तपाईँको लागि ऊर्जावान महसुस गर्न सक्नुहुन्छ। फलस्वरूप तपाईँले चाहिँ हरेक स्वास्थ्यको पनि समस्या नआउने, तपाईँलाई कुनै ठुलो रोगले नसताउने, भाद्र महिनाभरि विभिन्न इष्टमित्रहरू, आफन्तजनहरूसँग भेटघाट गर्ने, मिठो मसिनो भोजन गर्ने, विदेशबाट स्वदेश, स्वदेशबाट विदेश, तपाईँको लागि भाद्र महिनाभरि खुसीका योगहरू रहेका छन्। सुरज थापाजी राधे राधे, के छ बरु भन्नुभएको छ, एकदम ठिक छ हजुरको कृपा। कृष्ण गैरेजी हुनुहुन्छ, मेरो पनि भन्नुभएको छ, आउँदैछ। र समग्रमा चाहिँ मेष राशिका व्यक्तित्वहरूका लागि भाद्र महिना निकै पोजिटिभ छ र तपाईँको लागि दैनिक रूपमा ओम सुम सूर्याय नमः मन्त्रको जप गर्नुहोला। अब भोलिको लागि कस्तो छ त मेष राशिका लागि, भोलिको बारेमा चर्चा गरौँ। भोलिको दिन 2081 साल भाद्र 1 गते निकै आरामदायकको जीवन भोलिबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आनन्द र खुसी, ऊर्जा सही मोडले अगाडि बढ्न सक्ने योगहरू छन्। अतिरिक्त पैसाहरू कमाउन सक्ने देखिन्छ। भविष्यमा तपाईँको लागि अध्ययनका क्षेत्रमा रुचि बढ्नेछ। बालबालिकालाई अलिकति निरसता भए पनि त्यसमा खुसी मिलेर जानेछ। तपाईँको यस्ता ठाउँमा पुग्न सक्नुहुन्छ जहाँ आजसम्म नपुगेको ठाउँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। खुसीहरू धेरै छन्, कामहरू राम्रो राम्रो भएर अगाडि बढ्न सक्ने देखिन्छ। विभिन्न क्षेत्रबाट आफ्नो खुसीहरू अचानक कार्यहरूमा तपाईँले अगाडि बढ्न सक्ने, लाभहरू प्राप्त गर्न सक्ने, वैवाहिक जीवनको लागि प्रशस्त अवसरहरू प्राप्ति हुन सक्ने भोलिको दिनबाट तपाईँको भाग्य खुलेको छ। शान्ति, सद्भाव, प्रेमभाव महत्त्वपूर्ण र तपाईँले कुनै बगैँचा, किनारा आदिको यात्राहरू, तीर्थयात्राहरू, लामो अवधिबाट छुटिएका आफन्तजनहरूसँग भेटघाट गर्ने अवसरहरू र पारिवारिक जीवनमा पनि राम्रो छ भने यसमा चाहिँ तपाईँको भोलिबाट धेरै कुरामा परिवर्तन हुँदै सकारात्मक फलको प्राप्ति हुँदै जाने योगहरू रहेका छन्। स्वास्थ्यमा ऊर्जा रहेको छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा भोलिको लागि पनि राम्रो छ भने आर्थिक पक्ष, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, देश विदेश आदि सबै क्षेत्रमा तपाईँको लागि भोलिबाट पोजिटिभ देखिएको छ, एकदमै राम्रो देखिएको छ। यो समयलाई चाहिँ तपाईँले खेर फाल्नु हुँदैन। समयको लागि पूर्ण मेष राशिले विदेशको योग, मनिता पोखरेलजी एकदमै राम्रो छ। विदेशको यात्रा भोलिबाट तयारी गर्दा हुन्छ। सोनिका लामाजी नमस्ते हजुरलाई। अनि हाम्रो अर्को कमेन्ट गर्नुभएको छ, पुरन शाहीजी हुनुहुन्छ, मेरो बाबुको पनि भन्नुभएको छ विदेशको यात्रा मेष राशि हो भने विदेशको यात्रा ढुक्कसँग आँखा चिम्लेर गर्दा हुन्छ, ग्रहले भोलिबाट रोक्ने छैन। पञ्चम भावमा सूर्य गोचर गरेर तपाईँको लागि पूर्ण आय भावमा हेरेका छन्, त्यस कारणले अत्यन्त राम्रो बनेको छ। कमल आर्यलजी हुनुहुन्छ, वृश्चिक राशि आउँदैछ। लुगान होटेल एन्ड लगेजजी मेरो वृष राशि भन्नुभएको छ, वृष राशिको आउँदैछ प्रभु। अब वृष राशिकै बारेमा म जान्छु। पहिला वृष राशिको भाद्र महिनाको बारेमा चर्चा गरौँ। मन्जु नेपालजी, अब वृष राशिको व्यक्तित्वहरूका लागि शुक्र को घर हो। वृष राशि शुक्र यसका प्रतिनिधि मालिक हुन्। अब हामीले भोलिको बारेमा चर्चा गर्दाखेरि भोलिबाट भाद्र महिनाभरि सूर्यको दृष्टि कस्तो रहन्छ त वृष राशिलाई? वृष राशिका व्यक्तिलाई सुख भावमा गएर यदि सरकारी काम गर्दै हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ, सरकारी काम गर्दै हुनुहुन्छ, डाक्टर पढ्दै हुनुहुन्छ, IT पढ्दै हुनुहुन्छ, इन्जिनियर पढ्दै हुनुहुन्छ, तपाईँले चाहिँ कुनै पद प्रतिष्ठाको लागि तयारी गर्दै हुनुहुन्छ, कुनै स्थान परिवर्तन गर्न चाहनुहुन्छ, घर परिवर्तन गर्न चाहनुहुन्छ, तपाईँको एक वर्षपछिको समयमा कुनै घडेरी लिन चाहनुहुन्छ, कुनै तपाईँले वेतनमा वृद्धि भएको थिएन, स्यालेरीमा वृद्धि भएको थिएन, विदेशमा हुनुहुन्थ्यो भने यहाँ चाहिँ तपाईँलाई यी सबै भौतिक सुख सुविधा, घर बनाउने, घडेरी किन्ने, घर किन्ने आदि, देश विदेशबाट आएर तपाईँले केही जग्गामा इन्भेस्ट गरिने यी विभिन्न कार्यहरू देखिएका छन्। शनि र यसको चाहिँ पुनः सूर्यको आमुन्ने सामुन्ने दृष्टि परेको छ। यस सम्बन्धमा शनि कर्मस्थानमा रहनेछन्, सूर्य सुख भावमा रहनेछ। सूर्यले पनि कर्म भावमा हेरेको छ, शनिले सुख भावमा हेरेको छ कर्मस्थानमा। कानुनी विषय लिएर, राजनीतिक क्षेत्रलाई, पोलिटिक्स क्षेत्रलाई लिएर तपाईँको लागि सरकारी चाकरी गर्नेहरूका लागि अद्भुत चमत्कार सूर्य जस्तै तपाईँको भाग्य उदाउने योगहरू बनेका छन् र समग्रमा तपाईँको भाग्य भौतिक सुख सुविधाका चिजहरू अत्यन्तै आफूले ख्याल पनि गरिनेछ। यसमा लाभहरू प्राप्ति गर्न कोही माइका लालले तपाईँलाई सक्ने छैन, बालबिङ्ग गर्न सक्ने छैन। सूर्य बलवान भएर तपाईँको लागि 365 दिनपछि तपाईँको लागि सूर्य स्वयं तपाईँको जीवनमा ज्योति जलाउँदैछन्। जल्ल ज्योति प्रकाशमय तपाईँको जीवन हुँदैछ। घरलाई पनि उज्यालो छ। घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्यहरू, अब लामो अवधिबाट छुट्टिएका आफन्तजनहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, ऊर्जावान भनेको खुसीहरू, मनसाहरू एकदम तपाईँको जस्तै हुन्छ विवाह, भोज भतेर, पार्टीहरूमा, पिकनिक जस्तैमा हामी रमाइन्छ, त्यस्तै तरिकाको एउटा योग बनेको छ वृष राशिलाई भाद्र महिनाभरि। करियरमा, जागिरमा, व्यापारमा, व्यवसायमा तपाईँको प्रगति दिन प्रतिदिन, दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न पाउनुहुनेछ भोलिबाट। वास्तविक जीवनमा तपाईँको लागि आफूले हरेक कुराहरू, नयाँ रोजगारीहरू, नयाँ अवसरहरू, अब बेरोजगारी हुनुहुन्थ्यो, आफूले आफ्नो योग्यता भएको तपाईँले पढेर त्यसको फल प्राप्त गर्न सक्नुभएको थिएन, त्यसमा तपाईँलाई गाह्रो भएको थियो, त्यसमा तपाईँ समस्यामा रोकिनु भएको थियो। सायद भोलिबाट तपाईँको लागि अब चाहिँ काम बन्ने, राम्रो फल प्राप्ति हुने, काममा प्रमोसन हुने, तपाईँको ओनरले, मालिकले आफ्नो काममा पनि तपाईँलाई सहयोग गरिदिनु भयो, तपाईँलाई अलिकति पैसा बढाइदिनु भयो, स्यालेरी बढाइदिनु भयो। यसबाहेक तपाईँले रोजगारीका अवसरहरू प्राप्ति गर्न सक्नुहुनेछ। उपलब्धि, तपाईँका जीवनमा धेरै उपलब्धिहरू रहेका छन्, जसका कारणले गर्दा साक्षात् तपाईँले चाहिँ एउटा भगवानको कृपा आशीर्वाद 365 दिन एक वर्षपछिको समयपछि साक्षात् प्राप्त गर्दै हुनुहुन्छ। महिनाभरि भाद्र महिनामा तपाईँको लागि रिजल्ट धेरै नै राम्रो आउनेवाला देखिन्छ, निकै पोजिटिभ आउने देखिएको छ। यसका कारणले रोजगारीका अवसरहरू पनि राम्रा छन्। यो भाद्र महिनाभरि शुक्र पनि तपाईँको पञ्चम भावमा रहेका छन्। प्रेम रिलेसन, प्रेम विवाहको लागि अद्भुत राम्रो छ। व्यापार, व्यवसाय, कल कारखानामा यस जति पनि यो वृष राशि हुनुहुन्छ, वृष राशिका लागि दिन दुई गुणा रात चौगुना, आजभन्दा भोलि, भोलिभन्दा पर्सि आशामारीको काममा चाहिँ एउटा राम्रो प्रगति गरेर भाद्र महिनाभरि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। प्रतिस्पर्धाको सामना गर्न सक्ने योगहरू छन्, शक्तिको योगहरू बनेको छ। यस अवधिमा विदेश यात्रा तपाईँको लागि, उच्च शिक्षाको लागि, प्रेम विवाह गर्नको लागि अद्भुत राम्रो छ। ध्यान केन्द्रित गर्न सक्ने, अरूलाई आकर्षित गर्न सक्ने, जस्तो म छु, म तपाईँका बिचमा बसेँ भने तपाईँले मलाई चाहिँ आफ्नो वाणीबाट प्रभावित पारेर तपाईँले चाहिँ आफ्नो बनाउन सक्ने त्यो शक्ति तपाईँमा आउने देखिएको छ। अत्यन्त राम्रो छ। घर परिवारमा दियो जल्नेछ, ज्योति जल्नेछ। घर परिवारको सबैको राम्रो सकारात्मक ऊर्जाहरू देखिएका छन्, नराम्रो पक्षहरू हटेर जानेछ। यसमा आर्थिक जीवनमा पनि प्रशस्त पैसाहरू कमाउन सक्ने वृष राशिका व्यक्तित्वहरूका लागि रहेको छ। पैसाको कुनै पनि कमी रहने छैन। यसमा चाहिँ तपाईँको लागि बुद्धिमानपूर्वक खर्च गर्नुहोला। इन्भेस्ट गर्दाखेरि र लगानी गरेको पैसाहरूलाई अझ बचत गर्नेतिर लाग्नुहोला। सम्बन्धको कुरा गर्दा पार्टनरमा निकै राम्रो सम्बन्ध सफल हुन सक्ने योगहरू छन्। खुसीका महसुस तपाईँलाई प्राप्ति हुनेछन्। यस कारणले गर्दा आफूले स्वास्थ्यको लागि पनि फिटफाट र एकदमै निडर र साहसी भएर मेष राशि र वृष राशिले भोलिको लागि निरन्तर भोलिबाट तपाईँको अगाडि बढ्न सक्नुहुन्छ। दिनम ओम नमो नारायणाय भाद्र महिनाभरि तपाईँले जप गर्नुहोला। अब भोलिको लागि कस्तो छ त? यो त भाद्र महिनाभरि थियो, भाद्र महिनाको लागि मैले सर्टकटमा लिएँ। अब भोलिको लागि वृष राशिको लागि कस्तो छ त नि? भोलिको दिनबाट, भोलिको दिनमा कुरा गरौँ। भोलिको दिनमा बुद्धिले तपाईँले काम गर्न सक्नुहुन्छ। स्वास्थ्यको अलिकति भोलिको दिनमा खानपिनमा ध्यान दिनुहोला। अभिभावकको सहयोगहरू, इष्टमित्रको सहयोगहरू, आफन्तजनहरूको सहयोग पाउन सक्नुहुन्छ। सङ्कटबाट बाहिर निस्कन सक्ने, अनावश्यक कुराबाट तपाईँ मुक्ति पाउन सकिने, पैसाको बारेमा फसेको रोकिएको अब लिनुपर्ने रकमहरू हात लागि हुन सक्ने, पार्टनरलाई चाहिँ तपाईँले केही सहयोगहरू गर्न सकिने, अरूलाई मार्गदर्शन गर्न सकिने, वास्तविक जीवनमा समयलाई बर्बाद नगरिकन भोलिको दिनबाट तपाईँ चाहिँ निरन्तर अगाडि बढ्नुहोला भनेर वृष राशिलाई भोलिको दिनको राशिफलमा पनि शुभ र पोजिटिभ र सकारात्मक देखिएको छ। घरशाही कुरामा, चलचित्रमा तपाईँको लागि राम्रो कुराहरू देखिएका छन्। यसमा चाहिँ तपाईँले दिनौँ ओम ओम बुधाय नमः मन्त्रको भोलिबाट जप गर्नुहोला। आर्थिक क्षेत्रमा लटरी काट्ने इच्छा छ, अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, कोरियामा हुनुहुन्छ, इन्डियातिर हुनुहोला, दुबई, कतार, सिङ्गापुर, चाइना आदि देशहरूमा हुनुहुन्छ र जस्तै lottery number 6 number, 5 number, 4 number, 3 number, अलग अलग ठाउँको अलग अलग नम्बरहरू छ। लटरी काट्न चाहनुहुन्छ भने एकदम आँखा चिम्लेर चिम्मा गरेर शुभ बेला र अमृत बेला हेरेर, लाभ बेला हेरेर, तपाईँले काल बेलामा नकाट्नु होला। एकदमै अमृत बेला र लाभ बेला हेरेर वृष राशिका व्यक्तिले लटरी काटेर अर्बपति, करोडपति झ्वाप्प तपाईँलाई लाग्ने, अर्काको गुलामी गर्नै नपर्ने हुनसक्छ। सबैको भाग्य चम्कोस्, म त यही चाहना गर्छु। हाम्रो नेपाली दाजुभाइको भाग्य चम्केर त्यो पैसा नेपालमा आओस्, विदेशमा हुनुहुन्छ भने अरबौँ रुपियाँको तपाईँलाई डलरको त्यो लटरी परोस् भन्छु म त तपाईँलाई, किनकि लटरी काट्दै हुनुहुन्छ भने आँखा चिम्लेर काट्नु होला, शुभ बेला हेरेर काट्नुहोस् है, फेरि काल बेला हेरेर नकाट्नु होला। लटरी पर्न सक्ने सम्भावना धेरै ठुलो चान्स छ मेष राशिलाई। र यदि तपाईँ अमेरिका, अस्ट्रेलिया, जापान, कोरियातिर हुनुहुन्छ या कुनै पनि अन्य युरोपतिर जो लटरी काट्दै हुनुहुन्छ, क्यासिनो जानेहरू, तास खेल्नेहरू, अनि जो सेयर मार्केटमा नि भाग्य चम्कन बेर छैन। अब 30 अङ्कले त तपाईँलाई छोइसकेको छ, 3000 पुगिसकेको छ। भोलि गएर 32, आइतबारदेखि 32 अनि 40 35 पुग्यो भने त अर्बपति त्यहाँबाट पनि हुने व्यक्ति छन्, धेरै छ, राम्रो छ मेष राशिलाई र वृष राशिलाई है, एकदमै पोजिटिभ देखिएको छ राशि अनुसार। अब तपाईँको ग्रह कस्तो छ त्यसमा चाहिँ भर पर्छ है। फेरि मैले राशिफलमा गुरु तपाईँले यसो भन्नुभएको थियो, लटरी पनि लागेन, पैसा पनि डुब्यो, पैसा पनि गयो भन्नु होला। फेरि यसमा चाहिँ के हुन्छ भने तपाईँलाई फेरि सबैलाई दिन्छ भन्नु त छैन, सबै धनी हुन्छन् भन्नु त छैन, सेयर मार्केटबाट पनि सबै धनी हुन्छ भन्ने छैन, लटरी पर्छ भन्नु पनि छैन। कति व्यक्तिको कुण्डलीमा पञ्चमेश र आयसको कनेक्ट भएको, भाग्य र आयको भावको कनेक्ट भएको, पञ्चमेश भाग्येश र द्वितीयको कनेक्ट भएको अवस्था कुण्डली रहेछ भने तपाईँको जन्मजातबाट त्यो कुण्डली लिएर आउनुभएको छ भने अर्बपति। अनि फेरि द्वितीय भावको र तपाईँको आय भावको मालिक पनि तपाईँको चेन्ज भएर बसेको छ, ग्रह साटेर बसेको छ, राशि साटेर बसेको छ भने त्यो व्यक्ति पनि अर्बपति नै हुनेछ। किनकि यो विधा एकदमै राम्रो छ। भाद्र महिना भगवान श्री कृष्णको धेरै चाडपर्वहरू पनि परेका छन्। अब भोलि पर्सि जनै पूर्णिमा छ 3 गते, यसै गरी अनेक प्रकारका तीज व्रतहरू, जनै जन्माष्टमीहरू, कृष्ण अष्टमीहरू, धेरै राम्रो राम्रो समयको तिथि छ। आँखा चिम्लेर मेष राशि लिएर वृष राशिले लटरी काट्नुहोस्, अरबौँ डलर हाम्रो नेपाली दाजुभाइलाई परोस्, त्यो पैसा यहाँ आएर लगानी गर्न, नेपालमा आएर केही काम गर्न परोस्, आफ्नै बुबा आमाको काखमा रमाउन पाइयोस्, नेपालका डाँडा काँडा घुम्न पाइयोस् भन्छु म। भगवान्सँग यही प्रार्थना गर्छु, लक्ष्मीले तपाईँलाई बास गरून् भन्दै भन्दै अब मिथुन राशिमा, मिथुन राशिको लागि भाद्र महिना कस्तो छ यसको पहिला यसो सर हेरौँ। भाद्र महिनामा मिथुन राशिका व्यक्तिहरूका लागि आँखा चिम्लेर है, आँखा चिम्मा गरेर विदेशको जान चाहने इच्छा छ भने विदेशको अप्लाई गर्नुहोस्, एकदमै ढुक्क छ तपाईँलाई। किनकि सूर्य, म तपाईँलाई भन्छु, सूर्य तपाईँको आय भावमा, तपाईँको तृतीय भावमा, पराक्रम भावमा, यात्रा भावमा गएर बस्नुभएको छ। सिधा दृष्टि, सातौँ दृष्टि तपाईँको भाग्य स्थानमा परेको छ। भाग्य स्थान र पराक्रम भावको कनेक्ट छ, त्यहाँमाथि शनि र उसको पनि सिधा दृष्टि छ। यसका कारणले विदेश जान चाहने कोही मिथुन राशिको व्यक्ति हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यसै फलिफाप छ, जन्मस्थान छोडेको यसै फलिफाप छ। त्यहाँमाथि पनि विदेशमा भिसा नलाएर तनाव भइछ, कहिले अप्लाई गर्ने, कहिले अप्लाई गर्ने, कहिले डकुमेन्ट पेस गर्ने भन्नुहुन्छ भने भाद्र महिनाको भोलि 1 गतेबाट मिथुन राशिले विदेशको अप्लाई गर्दा हुन्छ, भिसा लाग्छ तपाईँको लागि। पूर्ण रूपमा सिंह राशिमा सूर्यको तेस्रो भावमा बसेर आया तपाईँको भाग्य स्थानमा हेरेको छ, बुद्धिले गरी खानेछ। विदेशको रोजगारीका अवसरहरू अत्यन्तै शुभ छन्। पटक पटक कामको यात्राहरू, प्रमोसन, पद प्रतिष्ठा, उच्च स्थान तपाईँले राज गर्नुहुनेछ। यहाँ कोही माइका लालले तपाईँलाई इति इति तपाईँको कपाल पनि बाल पनि हल्लाउन सक्ने छैन। त्यस कारणले गर्दा भोलिबाट तपाईँको लागि सूर्य भगवान 365 दिनपछि पराक्रम भावमा, जोसिलो भावमा गएर यसरी बस्नु भएको छ। त्यो सोच्नुहोस् तपाईँले कति भाग्यमानी हुनुहुन्छ तपाईँ भाद्र 1 गतेबाट। मैले के जानौँ, स्वयं भगवान भाग्य विधाता पनि अल्मलिनुहुन्छ होला तपाईँको भाग्य देखेर भोलिबाट। किन भन्दाखेरि प्रत्यक्ष रूपमा तपाईँको लागि 365 दिनपछिको समयमा तपाईँको लागि साक्षात् तपाईँको पराक्रम भावमा गोचर गरेर तपाईँको भाग्य स्थानलाई हेर्दै हुनुहुन्छ। नयाँ नयाँ रोजगारी, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तीर्थयात्राहरू, वृद्ध आश्रमहरूको सेवाहरू, अनि तपाईँको लागि कुनै मन्दिर निर्माणहरू, घर निर्माणहरू, कुनै वृद्ध आश्रम निर्माणहरू, तपाईँका खुसीका योगहरू प्रशस्त जीवनमा राज गर्ने 365 दिनको पछि राजाकै जीवन जिउने योगहरू विशेष रूपमा बनेका छन्। पारिवारिक जीवनमा खुसी, अत्याधिक लाभहरू लिन सक्नुहुन्छ। पारिवारिक क्षेत्रमा एउटा तपाईँले व्यापारको एउटा नयाँ रणनीतिहरू अपनाउन सक्नुहुनेछ, रणनीति गर्न सक्ने योगहरू छन्। यस समय आर्थिक जीवनमा पैसा कमाउने सफल हुने योगहरू छन्, अत्याधिक सफलता फाइदाका योगहरू छन्, अवसरहरू राम्रा राम्रा देखिएका छन्, खुसीहरू राम्रा राम्रा देखिएका छन्। व्यक्तिगत जीवन तपाईँको लागि एकदमै राम्रो र सँगसँगै रमाउने, घुम्ने फिर्ने, बोझ बतेर, पार्टी प्लेसहरू तपाईँका लागि, सेमिनार पार्टीहरू, आफन्तजनहरू, घरमा मिठो मसिनो भोजनहरू पकाएर खाने, आनन्द लिने, गीत सङ्गीत डान्सहरू तपाईँको लागि भाद्र 1 गतेबाट विशेष रूपमा मिथुन राशिका व्यक्तित्वहरूका लागि सूर्यको कृपा, भगवान श्री सूर्यनारायणको आशीर्वाद तपाईँले साक्षात रूपमा प्राप्ति गर्दै हुनुहुन्छ। कोही माईका लालले यसरी बाल अलिअलि तपाईँको यताउता हल्लाउन पनि नसकोस् जस्तो त्यस्तो सूर्य स्वयं तपाईँ पराक्रमी भएर जन्मनु भएको छ भाद्र महिनाका लागि। यस कारणले गर्दा अब समय आनन्दको समय छ। व्यक्तिगत जीवनमा घुम्न फिर्न परिवार सँगसँगै जाने योगहरू रहेका छन्। स्वास्थ्यको हिसाबले पनि तपाईँको उच्च रहेको छ। यसका कारणले स्वास्थ्य आनन्दमय रहनेछ। अब भोलिको दिनको लागि मिथुन राशिको बारेमा चर्चा गरौँ। मिथुन राशिको लागि भोलिको दिन तपाईँको लागि साक्षात् तपाईँले लक्ष्मीको कृपा लिएर आउनुभएको छ। कोही माइकालालले अरबपति करोडपति भोलि यदि तपाईँ मेष राशि, वृष राशि, मिथुन राशि हुनुहुन्छ भने तपाईँले 100मा 100% त म भन्दिनँ, 99% तपाईँको लट्री काट्नु होला आँखा चिम्लेर। पक्कै पनि तपाईँको लट्रीबाट तपाईँको यो भाद्र महिनाभरिमा सानोतिनो भए पनि 1-2 अरब 1-2 करोड कसैलाई परिदियोस् भन्छु म, केही हामीलाई पनि सहयोग होला। एकदमै राम्रो योग बनेको छ हेर्नुहोस् यहाँ। किन भन्दाखेरि यति राम्रो अति शुभ योगहरू बनेको छ, साथमा भाग्यको ढोका साक्षात् खोलिएको छ, स्वास्थ्य राम्रो रहेको छ, तनावबाट मुक्ति, ऋणबाट मुक्ति, शत्रुबाट मुक्ति, यहाँभन्दा खुसी मान्छेलाई के चाहियो? यति त हो नि मान्छेको सबैभन्दा प्रेम रिलेसनको सबैभन्दा अहिलेको जमानामा डिप्रेसन हुने भनेको प्रेम रिलेसन बिग्रेर, जुन रिलेसनमा हुनुहुन्छ एकदमै समस्या भनेको डिप्रेसन हुने भनेको प्रेम जीवन बिग्रेर। प्रेम जीवनको गाँठो पनि कसिलो छ। प्रेमसँग रमाउने, हनीमुन जाने, डेटिङ जाने, शारीरिक सम्बन्ध, होटलमा गएर मिठो मिठो मसिनो भोजन गर्ने, एकअर्काको काखमा आनन्द लिने कुराहरू भोलिबाट देखिएका छन्। यस कारणले गर्दा आर्थिक पक्ष, व्यापार, व्यवसाय, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, सेयर मार्केट तपाईँको लागि भोलिबाट प्रत्यक्ष रूपमा मिथुन राशिका व्यक्तिहरूलाई पनि राम्रो छ, प्रेमलाई राम्रो छ, उच्च विश्वास छ तपाईँको लागि, विभिन्न क्षेत्रमा काम गर्न सक्नुहुन्छ, उज्यालो भविष्यको पैसा बचत गर्न सक्ने, आवश्यकता चिजहरूलाई पुरा गर्न सक्ने, समझदारी देखाएर काम गर्न सक्ने, आफैमा आफैलाई प्रभावित कसरी पार्ने भन्ने, अरूलाई प्रभावित कसरी पार्ने, अरूबाट काम कसरी लिने हो, तपाईँको लागि दिन दुई गुणा रात चौगुणा ढुक्कसँग आनन्दसँग तपाईँले चाहिँ काम गर्नुहोला। भाद्र महिनामा सूर्यको कृपाले 365 दिनको पछिको समय तपाईँको लागि परिवर्तनशील बनेको छ। यस कारणले नडराउनु होला, नआत्तिनु होला, ढुक्कसँग काम गर्नुहोस्। जीवन परिवर्तन अत्यन्त शुभ योगहरू बनेका छन्। अब मैले कर्कट राशि लिँदैछु। हामीलाई धेरैजनाले कमेन्ट गर्नुभएको छ, एकचोटि कमेन्ट पनि हेरौँ सबैजनाको। धेरैजनाले कमेन्ट गरेको हुँदा मलाई एकदमै खुसी लाग्छ। तपाईँहरूको कमेन्टले ऊर्जा बढ्छ मलाई चाहिँ। तपाईँले धेरैजना लाइभमा जोडिँदाखेरि मलाई धेरैजनाले कमेन्ट पनि गरिसक्नु भएको छ, लाइक पनि 50 जनाले लाइक गरिसक्नु भएको छ। एकचोटि कमेन्ट पढ्न अति आवश्यक छ। मनबहादुर ओलीजी अनि डिबी जङ कुनबारजी, जगत बसेन्तजी, मनबहादुर ओलीजी, प्रेम लामा पाखिन्दजी चितवनबाट, इटस्मी युट्युबरजी हुनुहुन्छ, दया अनि तोया दाहालजी हुनुहुन्छ, मनबहादुरजी, प्रेम तामाङजी, मनिता पोखरेलजी, अनि त्यसपछि हाम्रो तोया अनि हिरा माझीजी हुनुहुन्छ, गीता गौतमजी, सीता थापाजी, कृष्ण गैरेजी, सुरज थापाजी, पुरन साईजी, अनि त्यसपछि सोनिका लामाजी, अनि कमल आर्यलजी, लगुन होटेल एन्ड लगेजजी, अनि त्यसपछि मन्जु नौपानेजी, सोनी तामाङजी, विष्णु रिमालजी, सीता सुटजी हुनुहुन्छ, कमल आर्यल, विष्णु मगर्नीजी, अनि त्यसपछि चाहिँ हाम्रो विशाल है, विशालजी हुनुहुन्छ, इन्द्र श्रेष्ठजी हुनुहुन्छ, उद्धव सिसी जीसीजी हुनुहुन्छ, पुरन साई अनि रूपाजी हुनुहुन्छ, अनि त्यसपछि योगन लिम्बूजी हुनुहुन्छ, अनि हाम्रो अर्को छुटेको चाहिँ को हुनुहुन्छ भन्दा सन्जु गुरुङजी हुनुहुन्छ, अनि त्यसपछि चाहिँ प्रतिमा खड्काजी हुनुहुन्छ भने शान्ति राम कार्कीजी हुनुहुन्छ, अनमोल छेत्रीजी हुनुहुन्छ, राधेजी राधेजी हुनुहुन्छ। सबैको भगवान कुल पितृ थानीमानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा रक्षा र कल्याण गरून् र तपाईँहरूको आँटेको ताकेको पूर्ण होस्। अब मैले कर्कट राशिमा गएको छु। कर्कट राशिको भाद्र महिनाको लागि सर्टकटमा कुरा गरौँ, धेरै लामो नगरौँ। कर्कट राशिका व्यक्तिहरूलाई बचतको भावमा कुटुम्ब, परिवार, छरछिमेकी, आफन्त, तपाईँको परिवार, बचत, धन कस्तो छ त यहाँ यो भावमा गएर 365 दिनपछि चाहिँ पूर्ण रूपमा सूर्यनारायण भगवानको यहाँ प्रवेश हुँदैछ। यस्तो अवस्थामा सूर्य द्वितीय भावमा रहेर अष्टम भावमा सूर्यको दृष्टि रहेको छ। नारायण नारायण हरि हरि। यसै गरी तपाईँको लागि द्वितीय भावबाट अष्टम स्थानमा गएर दृष्टि छ। यसकारणले कर्कट राशिका व्यक्तिहरूले भाद्र महिनाभरि तपाईँको आँट, बल, सास अलिकति गुम्न सक्ने, अलिकति समस्याहरू आउन सक्ने, आत्मविश्वास कम रहन सक्छ। कर्कट राशिका व्यक्तिहरूले ध्यान दिनुपर्ने अवस्था देखिएको छ। राशिमा भर, अब मैले भरै त नपर्नु भन्छ फेरि पनि, किनकि तपाईँका आत्तिनु होला होइन, भाद्र महिना यस्तो होला भनेर। किन भन्दाखेरि सूर्यको दृष्टि अष्टम भावमा छ र द्वितीय भावमा शनिको अष्टम भावबाट दृष्टि छ। यसका कारणले अलिकति परिवारमा अलिकति मनमुटाव, अलिकति असहज, अप्ठ्यारो, तपाईँलाई स्वास्थ्यमा घाँटीको समस्याहरू, करियरको हिसाबले अलिकति बाधाहरू, अवरोधहरू, काम कर्ममा बाध्यहरू, यी विभिन्न कारणहरू छन्। व्यापार व्यवसायमा तपाईँको लागि चलाउन नसक्दा प्रतिस्पर्धीहरूका कारणले अलिकति घाटा बेहोर्नु पर्ने अवस्था कर्कट राशिलाई देखिएको छ। त्यति पोजिटिभ देखिँदैन कर्कट राशिलाई भाद्र महिना। आर्थिक जीवनमा अलिकति खर्च अलिकति बढी गराइदिने शनिले सूर्यको कारणले भविष्यमा अलिकति महँगो पर्न सक्ने, तपाईँलाई कुनै काम गर्दाखेरि फसिन सक्ने, अलिकति सजग हुनु पर्यो। यसो बारेमा तपाईँले अत्यधिक धन सम्पत्ति कमाउनको लागि विचार गरेर बचत गर्नेतिर लाग्नुपर्छ। कर्कट राशिलाई त्यति शुभ छैन। र यदि मेष राशि, वृष राशि, मिथुन राशि हुनुहुन्छ भने आँखा चिम्लेर लट्री काट्नुहोस्, जुवा खेल्नुहोस्, तास खेल्नुहोस्, क्यासिनो जानुहोस्, जेसुकै गर्नुहोस्, तपाईँलाई पैसा प्राप्ति हुनेवाला छ तीनवटा राशिलाई होइन। कर्कट राशिलाई यो अलाउड छैन। कर्कट राशिलाई फसिन सक्नुहुन्छ, डुब्न सक्छ, पैसा डुब्न सक्छ। अब हुन त तपाईँको ग्रह अनुसार फरक हुन सक्छ। यो रश्मा थापाजीले धेरै फोन गर्नुभयो, नगर्दा राम्रो हुन्थ्यो। अनि त्यसपछि कर्कट राशिका व्यक्तिलाई आँखाको स्वास्थ्यको समस्या पनि आउन सक्छ है। कर्कट राशिले अलिकति भाद्र महिनाभरि आँखाको समस्याहरू, ट्राभल गर्दाखेरि तपाईँले एक्सिडेन्ट, चोटपटक, दुर्घटनाहरू अलिकति बढी देखिएको छ। कर्कट राशिलाई त्यति राम्रो नल्याउँ, कर्कट राशिको लागि त्यति शुभ छैन, अलिकति मध्यम हुन सक्छ। भगवान श्री रुद्रको हवन योग्य गराउनु भयो भने राम्रो हुन्छ। अब भोलिको दिनको लागि कर्कट राशिका व्यक्तित्वहरूलाई भोलिको दिनमा स्वास्थ्य राम्रो छ।
ऊर्जा, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तान, अनलाइन डिजिटल मार्केटहरू राम्रो छन्। आर्थिक पक्षको कारोबार गर्दाखेरि सकेसम्म कुनैलाई पैसा दिँदाखेरि, पैसा लिँदाखेरि ध्यान दिनुहोला, नगरेकै राम्रो हुन्छ। व्यापार र व्यवसायमा अलिकति खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले दुःख दिन सक्छन् तपाईँलाई। भोलि परिवारमा अलिकति तनाव जस्तो हुनसक्छ। दाम्पत्य जीवन तपाईँको लागि राम्रो देखिएको छ। Good afternoon, I am watching from Sikkim, from Mithun राशि। मिथुन राशिको लागि lottery please. Okay, lottery number अहिले एकछिनमा यो राशिफल सघाउँ तिमीलाई डिस्टर्ब हुन्छ, त्यस कारणले गर्दाखेरि भोलिको दिन दाम्पत्य जीवन राम्रै छ। कर्कट राशिका लागि भोलिको दिनमा पनि अलिकति दरारहरू, केही बाधाहरू, केही अवरोधहरू, केही समस्याहरू, केही सङ्कटहरू, केही कलह, केही झगडा, केही वाद विवादहरू, लेनदेनको विषयहरूमा अलिकति सजग हुनुपर्ने अवस्था देखिन्छ। मेष राशि र वृष राशि, मिथुन राशिले आँखा चिम्लेर 100मा 100% जुवा, तास, क्यासिनो, सेकेन्डरी मार्केट, अनलाइन मार्केटहरू जुनसुकै क्षेत्रमा लगानी गर्नुहोस्, बल्ले बल्ले हुनेवाला छ। तर कर्कट राशिलाई अलिकति समस्या छ। मैले लगानी गर्न सल्लाह दिन्न, इन्भेस्ट गर्न मैले सल्लाह दिन्न भाद्र महिनाभरि र भोलिको हिसाबले पनि तपाईँको लागि अलिकति लेनदेनमा फसिने, विवादितमा फसिने, मुद्दा मामिलामा फसिने, नराम्रो प्रभावमा फसिने, चोटपटक लाग्ने, दुर्घटना हुन सक्ने आदि विशेष गरेर तपाईँको लागि हुन सक्ने सम्भावना र यात्रा गर्दाखेरि पनि ध्यान दिनुपर्ने अवस्था भोलिको दिनमा पनि छ। आँखासँग सम्बन्धित समस्या, स्वास्थ्यमा अलिकति समस्याको प्रभाव पर्न सक्ने योगहरू रहेका छन्। यसै गरी सिएमएल ब्लकजी, लटरी नम्बर होइन सर, लोटरी को सोप छ भन्नुभयो। ए होइन सर, यहाँ इन्डियातिर होला नि त, त्यता इन्डियातिर होला होइन, यतातिर मलाई थाहा छैन। हजुरको लटरी सोप छ? ए हजुरको छ भने त एकदमै बल्ले बल्ले हजुरलाई राम्रो भयो, त्यसरी एकदमै राम्रो छ होइन। ओके, अब त्यसपछि अब सिंह राशिमा जाउँ है, ढिलो नगरौँ किनकि धेरै लामो हुन्छ कुरा, जति कुरा गऱ्यो त्यति लामो हुन्छ। सिंह राशिको लागि अब भोलि 365 दिनपछि सूर्य लग्नमा यहाँ आएर शिरमा आएर बस्दै हुनुहुन्छ। अब सिंह राशिको व्यक्तिहरूको बारेमा चर्चा गर्ने भने भाद्र महिनाभरि तपाईँको जीवनमा कस्तो छ त हेर्नुहोस् है। स्वयं सूर्य नारायण भगवान आफ्नै राशिको मालिक 365 दिनपछि तपाईँको शिरमा आएर आफ्नै राशिमा आएर लग्नमा बस्दै हुनुहुन्छ, सिंह लग्नमा है, सिंह राशिमा लग्नै तपाईँको पर्यो र राशि पनि तपाईँको पर्यो सिंह राशि। आफ्नै राशिमा सूर्य आउँदै हुनुहुन्छ, सप्तम स्थानबाट सूर्यले हेर्दैछ। 6वटा भनिदिनुहोस् न भन्नुभयो, हुन्छ अहिले एकछिनपछि भन्छु म, सबै लटरी नम्बर भन्छु है। अब वास्तविक सिंह राशिका व्यक्तिलाई सूर्यको गोचरले नतिजाले तपाईँलाई चाहिँ केही ऊर्जाको लागि रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ है। अब आवेशमा आउनु, रिसाउनु, आत्तिनु, हतारिनु, एकदमै छिटो निर्णय लिनु, ऐ जेसुकै हुन्छ म लिइहाल्छु, म गरिहाल्छु, म काम गरेरै छोड्छु यो काम मैले होइन, अरूले भनेको कुरा सुन्दिनँ, मैले गरिहाल्छु भन्नुभयो भने फेरि बर्बादतिर जान सक्नुहुन्छ। यसमा चाहिँ भर नपर्नु होला, किनकि सूर्य अग्नि तत्व ग्रह हो, अग्नि शिरमा बस्दैछ, रिस एकदमै उठाइदिन सक्छ। शनिले पनि हेरेको छ, यस कारणले गर्दा शनि र सूर्यको दृष्टि तपाईँलाई जीवन बर्बाद पनि पार्दैन सक्छ। यदि बुद्धिसँग काम गरिएन भने फेरि बुद्धिको काम गरेर काम गर्नु भने राजै बनाएर छोडिदिन्छ तपाईँलाई भाद्र महिनामा सूर्यले। तपाईँहरूले के गर्नु पर्यो भने वास्तविक जीवनमा सूर्यबाट रिसबाट जोगिनु पर्यो। एक कुरा सूर्यको पूजा गर्नु पर्यो सूर्यलाई चाहिँ, किनकि सूर्य फेरि अग्नि तत्व ग्रह पनि हुन्, आयुका कारक ग्रह पनि हुन्। हामी सूर्य बिना हाम्रो जीवन रच्न पनि सक्दैनौँ। सूर्य निस्कँदै ननिस्कने भने बोट बिरुवा सबै चिजहरू मरेर जान्छ, पहेँलो भएर जान्छ, अँधेरै अँधेरो हुन्छ, न त मानव जीवन रहन्छ न त प्राकृतिक जीवन रहन्छ, कुनै पनि जीवन रहँदैन। त्यस कारणले सूर्य पहिला प्राथमिकता हुन्। हामीले कुण्डली हेर्दा पनि सूर्यलाई हेर्नुपर्छ, सूर्य कतिका बलिया छन् भनेर। त्यस कारणले गर्दा सूर्य भगवान तपाईँको लागि सिंह राशिमा आफ्नै राशिमा 365 दिन प्रवेश 365 दिनको अवधिमा भोलि भाद्र 1 गतेबाट सूर्य तपाईँको राशिमा प्रवेश गर्दैछन्। यसका कारणले सूर्यले तपाईँको लागि पहिलो घरमा रहँदाखेरि तपाईँको लागि ठुलो यात्रा गर्नुपर्ने हुन्छ। विदेशको यात्राको योग बनाउनु भएको छ, विदेशको सिलसिलाको योग बनेको छ। पोलिटिसी, राजनीतिक, कूटनीतिक, आर्मी, पुलिसका क्षेत्रमा तपाईँको लागि अत्यन्तै शुभ छ। भाद्र महिनाभरि सूर्यले तपाईँलाई एकदमै राम्रो प्रतिफल र परिणामहरू दिनेछन्, किनकि सूर्य आफ्नै राशिमा 365 दिनपछि तपाईँको राशिमा प्रवेश गर्दैछन्। वैदेशिक कुरामा अत्यन्त सफलता प्राप्ति गर्न सक्नुहुन्छ। विदेश जाने अवसरहरू सिंह राशिलाई भोलिबाट अत्यन्त शुभ छ। आँखा चिम्लेर काम गर्दा राम्रो छ। व्यापार र व्यवसायको क्षेत्रमा अलिकति मेहनत, सङ्घर्ष आदि गर्नुपर्नेछ। साथै केही धम्की, केही बाधाहरू, केही शत्रुहरू लाग्न सक्दछन् र व्यापारमा अलिकति घाटा बेर्नुपर्ने, बुद्धिको प्रयोग गर्नु पर्यो। रिसमा ओइ मैले यो काम गर्छु होइन, तैँले भनेको सुन्दिनँ भन्यो भने जिन्दगी त्यता शत्रुले पनि तपाईँका खुट्टा तानेर खाल्टामा हाल्न सक्ने सम्भावना अत्याधिक बढी छ। त्यस कारणले जोगिनु पर्यो। सम्बन्धको कुरा गर्दा अलिकति वाद विवाद पति र पत्नी बिचमा रिसलाई कन्ट्रोल गर्न सकिएन भने अलिकति मनमुटाव हुन सक्छ, त्यस कारणले अलिकति जोगिनु पर्यो। अर्को कुरा चाहिँ तपाईँको स्वास्थ्यको दृष्टिकोणबाट हल्का फुल्का आँखाको समस्याहरू आउन सक्छन् भाद्र महिनाभरि। अब भोलिको लागि सिंह राशिका व्यक्तिलाई कस्तो छ त नि भन्दा भोलिको दिन सिंह राशिलाई ऊर्जा, आँट, बल, पराक्रम, स्वास्थ्यको एकदमै राम्रो छ। प्रेम जीवनमा राम्रो छ।
Online, digital, international, multinational, secondary market अत्यन्त शुभ छ। आर्थिक कारोबारमा जो ऋण दिँदाखेरि कसैलाई ऋण दिँदाखेरि नदिनु होला। व्यापार र व्यवसायका क्षेत्रमा अत्यन्त शुभ छ तपाईँको लागि। र अर्को कुरा घर परिवारमा अलिकति कुरा नमिल्न सक्छ, त्यस कारणले ध्यान दिनु पर्यो। र वैवाहिक जीवनको लागि भने शुभ छ, यसमा चाहिँ तपाईँको लागि अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्य राम्रो भएर तपाईँले अनेक ऊर्जासँग काम गर्न सक्ने, अन्य मूल्य वस्तुहरू प्राप्ति गर्न सक्ने र भाग्यको साथहरू योगहरू देखिएका छन्। र तपाईँको लागि ओम नमो नारायणाय नमः मन्त्रको जप गर्नुहोला कर्कट राशिले। र समग्रमा चाहिँ तपाईँको लागि आफू डराउनु पर्ने छैन, यति हो कि रिसलाई कन्ट्रोल गरेर बुद्धिको प्रयोग गरेर काम गर्न सकेमा अत्यन्तै शुभ फल प्राप्ति हुने र धार्मिक संस्थाको यात्राहरू, कुनै तीर्थयात्राहरू तपाईँको लागि रहेको छ। भोलिको दिनमाबाट तपाईँले बरको रुखमा दुध, थोरै चिनी र दुध मिलाएर तपाईँले त्यहाँ चढाएर त्यसमा परिक्रमा गरेर 7 पटक त्यसको त्यहाँको थोरै माटो लिएर आफ्नो शरीरमा लेपन गर्यो या त्यसको माटो निकालेर तपाईँले शरीरमा लेपन गरेर स्नान आदि गर्यो भने तपाईँलाई पोजिटिभ रिजल्टहरू आउन सक्छन्। अब अर्को राशि मैले कन्या राशि लिँदैछु। कन्या राशिका व्यक्तिलाई भाद्र महिनाभरिको चर्चा गरौँ। भाद्र महिनामा अब सूर्य स्वयं राजा हुनुहुन्छ कुण्डलीको र नवग्रहको पनि। हामीले सूर्य बिना कुनै पनि हामीले एउटा जीवनको पनि आशा गर्न सक्दैनौँ। सूर्य 12औं भावमा, खर्चौँ भावमा, विदेश भावमा गएर भोलिबाट सूर्य भाद्र 1 गतेबाट 365 दिनपछि चाहिँ पूर्ण रूपमा गएर गोचर गर्दै हुनुहुन्छ। खर्चको भावमा मुद्दा, मामिला, कोर्ट कचहरी आदि, यसलाई जेल कोर्ट कचहरी पनि भन्छ, विदेश पनि भन्छ। र छष्टौँ स्थानबाट शनि कुम्भ राशिबाट रहेर वक्री रहेको छ शनि र त्यसको पनि सूर्य र सूर्यको आमुन्य सामुन्य युति रहेको छ। यसमा समग्रमा अब तपाईँको अलिकति खर्च बढ्न सक्छ कन्या राशिलाई। सन्तुलनलाई अलिकति आफ्नो मनलाई चाहिँ कन्ट्रोल राख्नुपर्ने हुन्छ, अलिकति बिग्रन सक्ने सम्भावना छ। यद्यपि तपाईँको लागि कुनै मार्गदर्शन, कुनै व्यक्तिबाट केही सन्तुष्टि प्राप्ति हुन सक्ने, केही विदेशी संस्थाबाट मिलेर काम गर्नको लागि आउटडोर इन्डोरसँग सम्बन्धित तपाईँको लागि त्यसमा अत्यन्त राम्रो छ। व्यापार सकेसम्म इन्भेस्ट नगर्नुहोला। भाद्र महिनाभरि तपाईँले कुनै बिजनेस गर्न चाहनुहुन्छ, कुनै लगानी गर्न चाहनुहुन्छ भने यो महिनाभरि सकेसम्म कन्या राशिले नगरेकै राम्रो हुन्छ। जीवनको कुरा गर्दा बचतमा, आर्थिक क्षेत्रमा अत्यन्त सङ्घर्ष छ, खर्च बढी हुने सम्भावना छ। त्यस कारणले खर्चलाई कन्ट्रोल गरेर अगाडि बढ्नु होला। अलिकति बढी नै खर्च हुनेछ, या विदेश जाँदा पैसा फस्ला या तपाईँलाई धोका दिन सक्छ कुनै दलालीहरूले, त्यो कार्यहरू गर्न सक्छन्, यसमा अलिकति जोगिनु पर्यो। र सम्बन्धको कुरा गर्दा खुसी चाहिँ तपाईँको लगभग प्रेम रिलेसन र पति पत्नी बिचमा राम्रै देखिएको छ। स्वास्थ्यको हिसाबले चाहिँ तपाईँलाई अलिकति पेटको पाचन क्रिया, ग्यास्ट्रिक, उच्च रक्तचापका समस्याहरू अनि अचानक कुनै चोटपटक, दुर्घटना, एक्सिडेन्ट, सवारी साधन चलाउँदा पनि ध्यान दिनुपर्ने अवस्था देखिन्छ। अब यसको उपायका लागि तपाईँले बुधबारको दिनमा हवन गराइदिनु होला भाद्र महिनामा कुनै पनि शुभ तिथि पारेर। यसको लागि चाहिँ विशेष शुभ फल र नराम्रो जति पनि नेगेटिभ एनर्जी छ त्यसमा चाहिँ तपाईँको अन्त्य भएर पोजिटिभ एनर्जीहरू तपाईँले हासिल गर्न सक्नुहुन्छ कन्या राशिले। अब भोलिको दिन कस्तो रहन्छ त नि अब कन्या राशिलाई भन्दाखेरि भोलिको दिनको लागि हामीले चर्चा गरौँ। भोलिको दिनमा कन्या राशिका व्यक्तित्वहरूका लागि अब भोलि भाद्र 1 गते हो, भोलिबाट तपाईँको सूर्य तपाईँको 12औं भावमा गोचर गर्दै हुनुहुन्छ। भोलिको दिनमा चाहिँ अचानक पहिलो 1 गते तपाईँले ठुलै धनराशि, लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्तिहरू अचानक लाभहरू प्राप्ति गर्न सक्ने, स्वास्थ्यको विषय पनि राम्रो छ। भोलिको दिनमा चारैतिरबाट बल्ले बल्ले तपाईँको लागि धनको प्राप्ति, सुखको प्राप्ति, कुलपितृहरूले पनि तपाईँलाई आशीर्वाद प्रदान गर्नेछन् र परोपकारी कामहरू, कुनै संस्था या कुनै देवलाई मठ मन्दिर, तीर्थयात्रा या कुनै आर्थिक लाभहरू अचानक त्यसमा भोलिको दिनको लागि मात्रै है, भोलिको दिनको लागि। भाद्र महिनामा खराब छ, भाद्र महिनामा सूर्यले खराब गर्दैछ, तर पनि तपाईँको भोलिकै दिनका लागि चाहिँ अलिकति राम्रो मानसिक शान्ति, केही आफूले प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, वैवाहिक आदि क्षेत्रबाट राम्रो छ। फोटोग्राफ र या तपाईँको लागि कुनै साइन्स, इन्जिनियर, डक्टर पढ्नेहरूका लागि, यसमा अत्यन्त रिसर्च गर्नेहरूका लागि राम्रो छ। बिहानै ब्रह्म मुहुर्तमा उठेर भोलि तपाईँले 7 थरी अन्न पानीमा धोएर भिजाएर चराचुरुङ्गीहरूलाई खाना दिनुभयो भने तपाईँ माथि पर्न गएको नेगेटिभ एनर्जीहरू भाद्र महिनाको पनि त्यो अन्त भएर जानेछ। र यसै गरी हामीलाई 190 जनाले निरन्तर लाइभमा साथ दिनुभएको छ, सबैको जय होस्। सबैजनाले लाइक गरेर, सेयर गर्दा, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। राधे राधे। धेरैजनाले कमेन्ट गरिसक्नु भएको छ, कमेन्ट अहिले मैले लिन्न, भिडियोलाई हामी अगाडि बढाउँ फटाफट। र अब तुला राशि, अब तुला राशिको व्यक्तिहरूलाई सबैभन्दा सर्वश्रेष्ठ भाद्र महिना रहेको छ। 365 दिनको राजाकै जीवन प्राप्ति गर्दै हुनुहुन्छ। तपाईँको राजगद्दीमा बसे बराबरको राजाकै जीवनको सुख भोग गरे जतिको बराबरको तपाईँले फल पाउनु हुँदैछ। किन भन्दा, कसरी भन्दाखेरि अब रिजन बुझ्नु होला तपाईँले। किन भन्दाखेरि 365 दिनपछि सूर्य आफ्नै राशिमा आया भावमा तपाईँको धनको भावमा गएर राजाले राज गर्दाखेरि सबै ग्रहहरू नमन गर्दैछन् तपाईँलाई, कुल पितृहरूले तपाईँलाई हात जोडेर नमन गर्दैछन्। तुला राशि हुनुहुन्छ भने समयलाई राइट समयमा राइट काम गरेर अगाडि बढ्नु होला। बस समयलाई चिन्नुहोस्, समयलाई खेर नफाल्नु होला। यदि तपाईँले समयलाई तपाईँले चलाउने कि समयले तपाईँलाई चलाउने, अब यहाँ दुईटा कुरा छ, भाग्य आफूले बनाउने कि भाग्यमा आएको कुरा आफैले फाल्ने।
तपाईँको जीवनमा राजा स्वयं राजगद्दीमा बसेर धनको स्थानमा बसेर धन लैजाऊ तिमीले समात म तिमीलाई दिन्छु भन्ने ग्रहको योग बनाउनु भएको छ। तुला राशिका व्यक्तिलाई ठुलो मात्रामा पैसा लाभ हुनेछ। Share market, online market, digital market, तपाईँको सेकेन्डरी, अब विभिन्न जुवा, तास, क्यासिनो आँखा चिम्लेर भाद्र महिनाभरिमा तपाईँले लटरी काट्नुहोस्। करियरको बारेमा भाग्यशाली हुनुहुन्छ, तपाईँको लागि अत्यन्त शुभ योगहरू बनाउनु भएको छ। भाद्र महिनाभरि ठुल्ठुला व्यक्तिहरूसँग सम्झौता हुनेछ, व्यापारमा राम्रो हुनेछ। तपाईँको द्रुत गतिबाट दिन दुई गुणा रात चौगुना गरी रातारात अर्बपति हुने राशि तुला राशि बनेको छ। मेष राशि, वृष राशि, अब त्यसपछि चाहिँ तुला राशि है। सिंह र कन्यालाई मध्यम राखौँ, कर्कटलाई मध्यम राखौँ। त्यसपछि चाहिँ तपाईँको लागि निरन्तर तपाईँको व्यक्तिगत जीवनमा जीवनसाथीबाट खुसीका पलहरू प्रत्यक्ष रूपमा प्रेम जीवनमा खुसीका पलहरू प्राप्त गर्न सक्ने, विवाहको योगहरू, सन्तानको लागि विभिन्न क्षेत्रमा यस अवधिमा शुभ देखिएको छ। आफू फिटफाट रहनेछ, सफलताका योगहरू निश्चित रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। भाद्र महिनाभरि तपाईँको लागि स्वास्थ्यमा पनि कुनै समस्या देखिएका छैनन्। र अब भोलिको दिनको लागि कन्या राशिको तुला राशिको लागि चर्चा गर्ने भने भोलिको लागि मात्रै, यो त भाद्र महिना थियो, यो अब भोलिको लागि तुला राशिका लागि भोलिकै दिनबाट तपाईँको सूर्य झैँ चम्क्यो भाग्य, अब सुतेको भाग्य ढोका खोल्ने हो तपाईँले, अब काम गर्ने हो, पैसा कमाउने हो। किनकि तपाईँको लागि भगवान श्री सूर्यनारायण साक्षात जीवित भगवान जो हाम्रो आँखाले प्रत्यक्ष रूपले देख्न सकिने शनि आया भावमा ल हेर्नु, सेयर मार्केटमा तपाईँको लागि शनि र तपाईँको पूर्ण रूपमा सूर्यको युति छ। सेयर मार्केटबाट रातारात अर्बपति, जुवा क्यासिनो तासबाट रातारात अर्बपति, लटरी काट्नुहोस् लटरीबाट अर्बपति, जहाँबाट हेरो उतैबाट पैसै पैसा। तपाईँको लागि अत्यन्त बलियो योगहरू बनेको छ। भोलिबाट तपाईँको लागि विभिन्न क्षेत्रमा शुभ कार्य, मङ्गलिक कार्य, देवलय मठ मन्दिर, तीर्थयात्रा, धन, व्यापार, व्यवसाय, जागिर, पेसा, धन, अत्यन्त सुख सुविधाहरू गुरुजनहरूको, ठुल्ठुला महान व्यक्तिहरूको, धर्मस्थानहरूको सबै ग्रहले, देवी देवताले समेत तपाईँलाई नमन गर्दै रहेछन्। यस्तो योग बनेको छ। ग्रहहरू त प्रत्यक्ष तपाईँका चरणमा पाउमा पर्दैछन्, तपाईँसित क्षमा माग्दैछन्। अब यस कारणले तपाईँले समयलाई, भाग्यलाई चिनेर अगाडि बढाउनु पर्यो, किनकि तपाईँको लागि अत्यन्त शुभ समय, अत्यन्त राम्रो गोल्डन टाइम चल्दैछ। अब तपाईँले समयलाई चिन्नु, समयको खेर नफाल्नुहोला। आवश्यकताभन्दा बढी आवेशमा आएर, खुसीमा आएर आफूले मनै मानो भनेर यस्ता घमण्डहरू नगरिकन आफ्नो काम गोप्य रूपमा गर्नुहोस्। तपाईँको जीवन राजाकै बराबरको प्राप्ति हुनेछ। ओम सम शनिश्चराय नमः या ओम ओम ह्रीम श्रीम शनिश्चराय नमः मन्त्रको या ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नाले दैनिक रूपमा र सूर्यनारायणलाई जल चढाउनाले आफ्ना इष्टदेव र पितृदेवताहरूको स्मरण गरेर कुनै काम गर्नु अगाडि उहाँको नमन गरेर यदि उहाँलाई सङ्कल्प गरेर गरेका कामहरूमा अझै तपाईँको घर परिवार, आफ्नो देश विदेश चारै दिशाबाट भाग्यका ढोकाहरू खोलिएका छन्। हामीलाई 200 जनाले लाइभमा जोइन गर्नुभएको छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। सबैजनाले सेयर, लाइक, कमेन्ट गर्दा गर्दै अगाडि बढ्नुहोला। अब वृश्चिक राशि लिएको छु मैले। वृश्चिक राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू यति बेला हामीलाई यो अत्यन्त बहुमूल्य समय साथ दिनुभएका, यो समय निकालेर आफ्नो काम पेसा जागिर छोडेर हामीलाई साथ दिनुभएको यति यो मध्याहको समयमा म उहाँहरूप्रति निकै आभारी र उहाँहरूलाई नमन गर्दछु। कुलपितृहरूले उहाँहरूको रक्षा गरून्, आँटेको पुगोस् ताकेको पुगोस्। अब वृश्चिक राशि लिँदैछु मैले। भाद्र महिनाभरिको बारेमा पहिला चर्चा गरौँ। भाद्र महिनाभरि वृश्चिक राशिका व्यक्तिलाई राजभावमा, कर्मभावमा, दशौं भावमा, अब गरी खाने क्षेत्रमा हेर्नुहोस् है, तपाईँको लागि वृश्चिक राशिको व्यक्तित्वहरूका लागि पनि स्वयं 365 दिनपछि जो सरकारी जागिर गर्दै हुनुहुन्छ, सरकारी जागिरको लागि खोजीमा हुनुहुन्छ, उच्च पद प्रतिष्ठाको लागि हुनुहुन्छ, कुनै नेतागिरी, देशको प्रतिनिधि, आर्मी, पुलिस, सेनापति, मन्त्री, सचिव, मुख्यमन्त्री, गाउँको सचिव, गाउँको प्रतिनिधि, कुनै पनि क्षेत्रमा तपाईँको लागि राज गर्ने योगहरू बनेको छ। यसमा अत्यन्त प्रबल सम्भावनाका योगहरू बनेका छन्। तपाईँलाई साक्षात सूर्यदेवले काममा विशेष वृद्धि गराउँदै हुनुहुन्छ। सफलता मेहनतको लक्ष्यमा पुग्न सक्नुहुन्छ भोलिबाट भाद्र महिनाभरि। कर्म क्षेत्रमा थप लाभहरू र प्रशंसाहरू, राज्यबाट कुनै न कुनै पुरस्कारहरूको प्राप्तिको योगहरू र प्रशंसा पुरस्कारहरू आशामारीका काममा पनि तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। अत्यन्त राम्रो छ। व्यक्तिगत जीवन, पारिवारिक जीवन, साझेदार, काम, सहयोगहरूबाट अत्याधिक राम्रो छ। यहाँ सबै तपाईँको पक्षमा झुक्नेछन्। तपाईँले खराब काम गर्दा पनि त्यसले राम्रै काम गरेको भनेर जस पाउने योगहरू बनेको छ। तपाईँले जतिसुकै गल्ती गर्नुहोस् त्यसमा पनि तपाईँको राम्रो हुनेछ, तपाईँलाई तारिफ गर्नेछन्। सम्बन्धको कुरा गर्दा प्रेम, पति पत्नी बीच र प्रेम रिलेसनमा यदि बिग्रेको थियो भने अब तपाईँको खुसीको योग छ। डिभोर्स हुन लागेको, ब्रेकअप हुन लागेको, यहाँ लडाइँ झगडा भएका क्षेत्रमा अत्यन्त शुभ छ र घर घडेरी लिने योग बनेको छ। यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने घडेरी किन्ने, घर बनाउने, घर किन्ने, कार किन्ने, बाइक किन्ने, परिवारसँग विदेशको यात्रा गर्ने, यी विभिन्न कारणहरू छन्। पैसाहरू प्रशस्त बचत पनि गर्न सकिन्छ, पैसाहरू कमाउन सकिन्छ, बुद्धिले खर्च गरिनेछ, सही ठाउँमा इन्भेस्ट गरिनेछ। त्यसका कारणले थप ऊर्जा भरिपूर्ण स्वास्थ्य भाद्र महिनाभरि तपाईँको लागि अत्यन्तै राम्रो छ। जुन सरकारी क्षेत्रमा काम गर्दै हुनुहुन्छ उहाँहरूको बल्ले बल्ले हुनेवाला छ र साक्षात तपाईँको लागि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू बनेका छन्। अब भोलिकै दिनमा वृश्चिक राशिको बारेमा हामीले चर्चा गरौँ। भोलिको दिनबाट नै वृश्चिक राशिका व्यक्तिहरूलाई पनि अत्यन्तै शुभको दिन बनेको रहेछ।
तपाईँको लटरी काट्नेहरूले लटरी काट्न सक्नुहुन्छ, आँखा चिम्लेर, जुवा खेल्नेले, क्यासिनो जानेले, तास खेल्नेले, सेकेन्डरी मार्केट, अनलाइन, डिजिटल कुनै पनि क्षेत्रमा इन्भेस्ट गर्नुहोस्, तपाईँको लागि एकदमै राम्रो छ। र अलिकति स्वास्थ्यमा बेला बखतमा चाहिँ पेटको समस्याहरू, अलिकति कमजोरीपनहरू, भिटामिन डीको कमी अलिकति हुनसक्छ, त्यस कारणले अलिकति विचार चाहिँ खानपिनलाई चाहिँ दिनुहोला। योग ध्यान मेडिटेसन गर्दा अझ राम्रो हुनेछ। र तपाईँको लागि व्यापार, व्यवसाय, कल कारखाना, आर्मी, पुलिस, देशका जनताका प्रतिनिधिहरू, जनताको जसले प्रतिनिधि गर्दै उहाँ सबैका लागि एकदमै उच्च पद प्रतिष्ठाका लागि, जागिर खोज्नेहरूका लागि एकदमै राम्रो छ। तपाईँको लागि रोगबाट केही मुक्ति हुनेछ, विभिन्न जटिल समस्याबाट मुक्ति प्राप्त गरेर एकदम रिल्याक्स रोमान्स जीवन तपाईँको लागि देखिन्छ भने वास्तविक जीवनमा समस्याहरू सेयर जति पनि सेयर गर्दा अरूले पनि सहयोग गरिदिनेछन्, विचलित हुनुपर्ने अवस्था छैन। धार्मिक स्थलमा तपाईँले कुनै मन्दिरहरूमा गएर 7वटा बडाम र एउटा जटासितको पानीसितको नरिवल लगेर भगवानको नाममा दुर्गाको मन्दिरमा, शिवको मन्दिरमा, हनुमानजीको मन्दिरमा तपाईँले लगेर चढाएर सङ्कल्प गरी यदि पूजा गरेमा तपाईँका हरेक कामहरू सफल हुनेछन्, भाग्यले चम्कनेछ। 102 जनाले लाइभमा साथ दिएर 170 जनाले निरन्तर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब धनु राशि, धनु राशिको बारेमा सर्टकटमा कुरा गरौँ, हामी धेरै लामो नगरौँ। भाद्र महिनाको लागि समग्रमा भाग्य स्तरमा सूर्यको गोचर परेको छ र तृतीय भावमा शनि गएर गोचर गरेका छन्। आमुन्य सामान्य शनि भाग्य र उसमा बनेको कारणले गर्दा भाग्य स्तरमा शनि को दृष्टि छ र सूर्य स्वयं तपाईँको आफ्नै राशिमा भाग्यस्थानमा छन्। यस कारणले विदेश जान चाहनेहरूले आँखा चिम्लेर विदेशको भिजा अप्लाई गर्दा हुन्छ। कहिले विदेश जाउँ कि नजाउँ कि दोधारमा पर्नेहरूले कहीँ गएर हेराउन पनि पर्दैन, कहीँ गएर चिना हेराउन पनि पर्दैन, मेरो विदेशको योग छ कि छैन, मेरो यो राशि हो कि भनेर सोध्नै पर्दैन। तपाईँ यति ढुक्क हुनुहोस् कि मैले यति निर्धक्कसँग भनेको छु कि हजुरहरूलाई तपाईँ ढुक्कसँग विदेशको अप्लाई गर्दा हुन्छ, किनकि भाग्यस्थानमा गएर यात्राको भावमा तपाईँको शनि छ, या यात्राको भावले पनि शनिले भाग्यस्थानमा हेरिदिएको छ, यात्रालाई तपाईँलाई शनिले पनि यात्रा गरिदिएको छ, सूर्यले पनि यात्रा गरिदिएको छ। यस कारणले गर्दा तपाईँ ढुक्कसँग विदेशको यात्राको लागि सफलता प्राप्ति गर्न सक्नुहुन्छ, यात्रामा जान सक्नुहुन्छ। विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने र लाभहरू प्राप्ति गर्न सकिने, विभिन्न उद्देश्यका लागि विदेशको भ्रमण गर्न सकिने, या तपाईँ आफ्नै सरकारी क्षेत्रबाट, राज्य क्षेत्रबाट, कर्मको स्थानबाट, ट्राभलका लागि कुनै पनि क्षेत्रको लागि अत्यन्त तपाईँले चाहिँ विदेशको यात्रा गर्ने। एकैछिन पर्मिला शाक्यजी है, तपाईँले लकी नम्बर पाउनुहुन्छ, पहिला राशिफल सकौँ है। यस कारणले गर्दाखेरि धनु राशिका व्यक्तिलाई आफ्नो उद्देश्य र सपना 365 दिन है, एक मैले धेरै वर्ष त भन्दिनँ, 365 दिनको जुन सपना थियो यो एक वर्षभित्रको अराउन्ड तपाईँले जति चक्करहरू मार्नुभयो, जति घुम्नुभयो, चोटपटक खानुभयो, या तपाईँ मरेर बाँच्नुभयो होला, कतिका कति केसहरू भयो होला, त्यो समयको एउटा राम्रो समय भाद्र महिनामा तपाईँलाई चाहिँ अब प्राप्त गर्दै हुनुहुन्छ। धनु राशिले एकदमै भाग्यशाली हुनुहुन्छ। तपाईँको आफ्नो व्यक्तिगत जीवन, साझेदार काम, पार्टनर, विवाह, सन्तान, खुसीहरू सबै क्षेत्रमा तपाईँलाई भाद्र महिनामा आउनेछन्। एउटा राम्रो रिजल्टहरू, बल्ल एउटा राहतको सास फेर्नुहुनेछ, सम्बन्ध राम्रो हुनेछ, तपाईँको लागि व्यक्तिगत जीवन बलियो रहनेछ, जीवनसाथीसँगको राम्रो राम्रो योगहरू छ। आर्थिक क्षेत्रमा तपाईँलाई कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कट देखिँदैनन्। धनको वृद्धि असाध्यै हुनेछ। आफू एकदम फिटफाट, पूर्ण रूपमा स्वास्थ्य पनि राम्रो रहेको छ। यसमा चाहिँ तपाईँले ओम गुरवे नमः, देवगुरु बृहस्पतिको मन्त्र, अलिकति बृहस्पति नीच राशि शत्रु राशिमा 2081 साल भाद्र महिना देखि लिएर यो महिना वर्षभरि नै तपाईँको द्वितीय भावमा वृष राशिमा गुरुको गोचर भएका कारणले गुरुलाई चाहिँ त्यस राशिमा त्यति उच्च नमानेको कारणले, यस राशिका स्वामी गुरु भएका कारणले ओम गुम गुरवे नमः मन्त्रको जप गर्नुहोला। यसले एकदमै राम्रो हुन्छ, तपाईँको लागि शुभ फलको प्राप्ति हुन्छ। अब भोलिको लागि धनु राशिको बारेमा चर्चा गरौँ। भोलिको दिन धनु राशिका व्यक्तित्वहरूलाई जीवनमा अलिकति भोलि खानपिनमा अलिकति ध्यान दिनु होला। भोलिको दिनको लागि मात्रै। भाद्र महिना तपाईँको लागि एकदमै अमृतको वर्षा र लक्ष्मीको कृपा छ, कुलपितृहरूले एकदमै आशीर्वाद प्रदान गर्नुभएको छ। भोलिको दिनमा अलिकति यात्रा गर्दा पहिलो 1 गते हो, तपाईँले यदि कुनै महत्त्वपूर्ण भोलि 1 गते कुनै पनि कामहरू नगर्नु होला। राम्रो दिन परे पनि, सङ्क्रान्ति परे पनि, शनिबारको दिन परे पनि अब घरमा आनन्दसँग रेस्ट गर्नुहोस्। बुबा आमासँग, दाजुभाइ कसैसँग झगडा नगर्नुहोस्, आर्थिक कारोबार पनि नगर्नुहोस्। बरु कहीँ पार्कमा जानुहोस्, घुम्न जानुहोस्, खोलातिर जानुहोस्, नालातिर जानुहोस्, रमाइलो गर्नुहोस्, पौडी खेल्नुहोस्, आफ्नो गर्लफ्रेन्डसँग घुम्न जानुहोस्, तर नरिसाउनुहोस्। यसमा चाहिँ तपाईँको लागि अलिकति कोद्रामा आउँदाखेरि भोलिको दिन अलिकति समयलाई भोलिको दिनको लागि मात्रै अलिकति नष्ट गर्न सक्छ, समयलाई, शक्तिलाई नष्ट गर्न सक्छ। त्यस कारणले गर्दा भोलिको दिनमा जोगिनु भयो भने एकदमै राम्रो छ तपाईँको लागि। भाद्र महिनाभरि तपाईँले जीवनमा धेरै प्रगति गर्ने समयको योग बनेको छ। भोलिको दिनमा अलिकति यो नराम्रो नेगेटिभ एनर्जीहरूलाई तपाईँले जुन छ यसलाई चाहिँ अलिकति शान्त होस् भनेर गर्नको लागि बिहानै ब्रह्म मुहुर्तमा उठेर एउटा कागतीलाई चाहिँ तपाईँले शिरमा ओम 7 पटक घुमाएर ओम वीरवीराय नमः मन्त्रको जप गरेर 4 दिशामा काटेर फालिदिनुहोस्, अब राम्रो हुन्छ। अब मकर राशिको लागि हामीले चर्चा गर्दैछौँ। भाद्र महिनाको पहिला चर्चा गरौँ मकर राशिलाई। मकर राशि है, अब मकर राशि हुनुहुन्छ भने अष्टम भावमा सूर्य छ है। अब मैले रिजन फेरि गुरुले कोही राशि राम्रो भन्नुभयो, कोही राशिलाई मेरो राशिलाई त एकदम नराम्रो भनिदिनु भयो, मलाई तनाव भयो भन्नुहुन्छ। फेरि यो राशिमा मात्रै पनि भर नपर्नु होला, किनकि तपाईँको कति पर्सेन्ट चाहिँ तपाईँको कर्ममा भर पर्छ, कति पर्सेन्ट तपाईँको तपाईँको कुण्डलीमा ग्रह रहेका, तपाईँ जन्मदाखेरि राम्रो राम्रो ग्रहले तपाईँलाई सपोर्ट गरेको हुन्छ। अब यसमा एउटा राशिमा चाहिँ तपाईँको चरा चुरुङ्गी, गाई भैँसी, प्राकृतिक, तपाईँ म, विश्वका लगभग 80-90 अरब मान्छे एउटा राशिमा पर्छ। 12 राशि, 27 नक्षत्र, 9 ग्रहमा विश्व संसार अटिरहेको छ। यसैबाट हामीले सबैको फलित र भविष्यवाणी गर्ने गरिन्छ। र चन्द्रमा 54 घन्टा एउटा राशिमा तपाईँको 4 पाउ 3 नक्षत्रको भ्रमण गरिसकेको हुन्छ र सूर्यले एक एक महिनामा राशि परिवर्तन गरेको हुन्छ। ओहो, गुरुले त्यो राशिलाई एकदमै राम्रो भनिदिनु भएको थियो, लटरी पर्छ, धन अर्बपति हुन्छ, मलाई त एकदमै नराम्रो भनिदिनु भयो, यो गुरुको राशिफलै हेर्दिनँ, यसलाई मैले गाली गर्छु, यसलाई नराम्रो कमेन्ट गर्छु, त्यो कुराहरू नसोच्नु होला। मैले रिजन बुझाएर तपाईँहरूलाई एकदमै राम्रो भन्दैछु। अब सूर्यलाई हामीले 6, 8, 12 भावलाई एकदमै नराम्रो मानिन्छ। एउटा कुरामा 6, 8, 12 भावलाई नेगेटिभ हाउस भनेर मान्ने गरिन्छ। अब मकर राशिको व्यक्ति हुनुहुन्छ भने हुन त सूर्य आफ्नै राशिमा गोचर गर्दै हुन्छ, सिंह राशिमा हुनुहुन्छ, आफ्नै राशिमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि मकर राशिका व्यक्तिहरूलाई कस्तो छ त अब यसका बारेमा चर्चा गरौँ। साक्षात् मकर राशिका व्यक्तिलाई गुप्त भाव आफ्नै राशिमा, यो गुप्त भाव पनि हो है, अचानक लाभको भाव पनि हो, मृत्युको भाव पनि हो, कष्टको भाव पनि हो, चोटपटक पनि हो, आयु पनि हो है। यो अष्टम भावलाई चाहिँ धेरै कुराबाट हेरिन्छ। अब अष्टम भावमा गएर तपाईँको सूर्यको गोचर हुँदैछ। अब यहाँ चाहिँ मैले यति भन्दाखेरि तपाईँलाई कतिलाई डर लागिसकेको होला। सबैभन्दा अर्बपति राशि बन्न सक्छ मकर राशि। मकर राशिका व्यक्तिहरूलाई गुप्त धन, लट्री, विरासत रूपमा धनको प्राप्ति हुन सक्ने साक्षात रूपमा देखिएको छ। लगभग तपाईँको लागि 1-2 अरब रुपियाँ यदि लटरी काटियो भने पर्न सक्ने, जस्तै अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया, सिङ्गापुरतिर, क्यासिनोतिर जानेहरू, सेकेन्डरी मार्केटमा प्रवेश गर्नेहरूका लागि अलिकति राम्रो ज्ञान भएको व्यक्तिहरूले अरबौँ रुपियाँ, करोडौँ रुपियाँको लाभ बसी बसी रातारात भाग्य चम्कन सक्छ। फेरि अब फेरि ओहो गुरुले लटरी लाग्न पर्ने थियो, यसो भन्यो लागेन भन्नु होला। अब फेरि यसको लटरी कस्ता व्यक्तिलाई लाग्छ भन्दाखेरि पञ्चमेश र आयको कनेक्ट भएको, युति भएको, भाग्येश र पञ्चमेशको कनेक्ट भएको, आयस र भाग्येशको कनेक्ट भएको, द्वितीयश र तपाईँको लागि आयको कनेक्ट भएको या द्वितीय भावको मालिकले र तपाईँको आय भावको मालिकले ग्रह साटेर बसेको अवस्थामा त्यस्ता व्यक्तिलाई फेरि लटरी लाग्छ है। लटरी काट्दाखेरि शुभ बेला, अमृत बेला, लाभ बेला, उद्योग बेला हेरेर काट्नु होला। काल बेलामा र तपाईँको राहु काल बेलामा, चर बेलामा नकाट्नु होला। मकर राशिका व्यक्तिलाई धनको विषयमा दोष चमत्कारी, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, गाडिएको धन, पैतृक सम्पत्ति, हिरा मोती, सुन चाँदीहरू प्राप्ति गर्ने योग छ। अब अर्को कुरामा चाहिँ तपाईँको जीवनलाई परिवर्तन 365को अब मैले साढे सातीको दशा लगभग सिद्धिँदैछ। मकर राशिलाई एउटा राम्रो समय आउँदैछ, अब खुसीका समयहरू आउँदैछन्, भविष्यको लागि निकै महत्त्वपूर्ण बन्दैछ। व्यापार व्यवसाय आफूलाई चाहिँ अलिकति यसमा चाहिँ दोधारमा चाहिँ पर्न सक्नुहुन्छ है। अलिकति यसले चाहिँ अलिकति परिवारको साथ पाइन्छ कि पाइँदैन कि, अलिकति म के कसो गरौँ, कहिले ढाड दुख्यो, कहिले पेट दुख्यो, कहिले यो दुख्यो, कहिले उस्तो दुख्यो, यी विभिन्न कार्यहरू तपाईँका हुन्छन्। तर चाहिँ अबको जीवन तपाईँको राज गर्ने जीवन बनेको छ। 220 जनाले हामीलाई लाइभमा साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई। यहाँहरूलाई म एकदमै नमन गर्छु। र प्रेम जीवनको बारेमा कुरा गर्दाखेरि अलिकति शङ्का भावहरू, पति पत्नी र प्रेम रिलेसनलाई लिएर अलिकति त्यस्तो कुरालाई नछोइकन आफूले जीवनमा प्रगति गर्नुहोस्। पैसा भए सबै झुक्छन्, पैसा भए सबै तपाईँका खुट्टा छुन आउँछन्। त्यस कारणले धन कमाउने योग बनेको छ, धनलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। जीवनसाथीसँग गलत धारणा र मेलमिलापको कारण कमाइ अलिकति वाद विवाद हुनसक्छ। पति पत्नी रिलेसन र तपाईँको प्रेम रिलेसन त्यति राम्रो चाहिँ रहन सक्दैन। आर्थिक जीवनमा सेयर बजारबाट पैसा कमाएर धनी बन्ने भाद्र महिनामा जुवा, तास, क्यासिनो, लटरी जसरी भए नि पैसा कमाउने हो, पैसा कमाउने योग बनेको छ। अब स्वास्थ्यको हिसाबले अलिकति केयर गर्नुपर्छ, तपाईँले खानपिनमा ध्यान दिनुपर्छ। उच्च रक्तचापका व्यक्तिहरू अलिकति ध्यान दिनु पर्यो, कोलेस्ट्रोल भएका व्यक्तिहरूले, सुगर रोगीहरूले अलिकति ध्यान दिनुपर्छ। यसमा चाहिँ यो भाद्र महिनाको, भाद्र महिनालाई ओम नमः शिवाय लगातार जल अभिषेक शिवलाई गरे भने राम्रो हुन्छ। अब भोलिको लागि चर्चा गरौँ। भोलिको दिनमा मकर राशिलाई भोलिको दिनको लागि मात्रै, यो त भाद्र महिना थियो। 230 जनाले हामीलाई निरन्तर सेयर गरिदिनु भयो र लाइक गरेर अगाडि बढ्नु भएको छ, धेरै धेरै धन्यवाद उहाँहरूप्रति म नमन गर्दै अगाडि बढ्न चाहन्छु। र अब भोलिको दिनको लागि मकर राशिलाई एकदमै राम्रो छ, स्वास्थ्य सबै कुराहरूमा राम्रो छ, प्रेम रिलेसन पनि राम्रो छ तपाईँको लागि। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल यात्राहरू, भोज भतेर, सेमिनार, पार्टीहरू, विभिन्न ठाउँमा आफ्नो आफन्तजनहरूसँग सहभागी हुने योगहरू देखिएका छन्। जागिर पेसा व्यापार व्यवसायको क्षेत्रमा भोलि तपाईँको लागि राम्रो छ। भोलि अलिकति ऋण कसैलाई पैसा मागिहाल्यो भने ल न कसैलाई सहयोग गरौँ, कसैलाई पैसा देऊ भन्ने भने त्यो पैसा चाहिँ नदिनु होला, पैसा फस्न सक्छ, डुब्न सक्छ, त्यसमा चाहिँ अलिकति पैसा नदिएको राम्रो हुन्छ। घर परिवार दाम्पत्य जीवन भोलिको लागि तपाईँको लागि राम्रै छ भोलिको लागि। अब दैनिक राशिफल म दैनिक रूपमा तपाईँहरूलाई भनेकै हुन्छु, ग्रह यस्तो हुँदैछ उस्तो हुँदैछ, ग्रहले राशि परिवर्तन गर्दैछ, तपाईँहरूकै मायाले मलाई पनि ऊर्जा मिलिरहेछ र मैले पनि तपाईँलाई आफूलाई जानेको ज्ञानहरू सिकाउँदैछु। यस कारणले गर्दाखेरि तपाईँको लागि शुभ भोलिको दिन विभिन्न क्षेत्रबाट राम्रै प्रतिफल आउन सक्छ। तपाईँले बस यति हो कि पैसा कसैलाई नदिनु होला, बुबा आमाको रिस उठाउने कामहरू अलिकति तपाईँ छोराछोरी हुनुहुन्छ भने बुवा आमालाई रिस उठाउने कामहरू नगर्नुहोला। बुवा आमा भनेको भगवान हो, त्यस कारणले उहाँको बरु आशीर्वाद कसरी हुन्छ, उहाँको चरणमा झुक्दिनुहोस्, तपाईँलाई अझै आशीर्वाद, उहाँको कृपाले तपाईँको जीवनै परिवर्तन हुन्छ। कार्यस्थल बहुमूल्य समयको बर्बाद नगर्नुहोला, समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। शोभा धितालजी हुनुहुन्छ, राधे राधे प्रभु, हजुरलाई हजुरको कुलपितृहरूले रक्षा गरून्। अनि निरज पाण्डेजी हुनुहुन्छ, प्रभु राधे राधे। समग्रमा तपाईँको लागि हामीले समग्रमा बस यति हो कि बुवा आमालाई भोलि रिस नउठाउनु होला। बुवा आमालाई एकचोटि खुट्टा छोएर बुवा आमालाई अँगालो हालेर माया गर्नुहोस्। तपाईँले यति ठुलो तपाईँका कुल पितृहरू पनि तपाईँलाई झुकेर आशीर्वाद गरिदिनेछन्, किनकि बुवा आमा भनेको एकदमै भगवान, पहिलो भगवान बुवा आमा हो। त्यस कारणले गर्दाखेरि भोलि अलिकति बुवा आमालाई अलिकति बुवा आमासँग अलिकति रिसाइदिनु भयो भने बुवा आमाको चित्त दुख्न सक्छ। यति राम्रो समय आउँदा आउँदै पनि तपाईँलाई भाग्यले साथ दिँदा दिँदै पनि सानो तपाईँको गल्तीले बुवा आमालाई रिस उठाउने कामहरू गरिदिनु भयो, बुवा आमाले भनेको नमान्नु भयो भने गाह्रो हुनसक्छ। त्यस कारणले गर्दा भोलि दुर्गा माताको ध्यान गर्नुहोला, विशेष गरेर दुर्गा चालिसा, दुर्गा कवचको पाठ गर्नुहोला, अत्यन्त राम्रो प्रतिफल र परिणामहरू हासिल गर्न सक्नुहुन्छ। अब कुम्भ राशिमा जाउँ है। भिडियो लगभग 40 मिनटको 50 मिनटको भयो। 230 जनाले लाइभमा हेरेर 130 जनाले लाइक गरिसक्नु भएको छ। तुला राशिको भन्दा यो महिनाको लागि एक तुला राशिको लागि आँखा चिम्लेर लालबहादुरजी एकदमै राम्रो तुला राशि, राशिभरिकै सर्वश्रेष्ठ राजगद्दीमा तपाईँ स्वयं धनको स्थानमा कुबेर देवले तपाईँलाई धन कुर्न लगाएर राखे जस्तो योग बनेको छ। स्वयं तपाईँ कुबेर बन्नु हुँदैछ। अब भाद्र 1 गतेबाट तपाईँ स्वयं कुबेर, धनको कुबेर, धनको रक्षक हुनुहुन्छ तपाईँ, त्यस्तो योग बनेको छ। यदि ढुक्क हुनुहोला। अब मैले कुम्भ राशि लिएँ है। कुम्भ राशिका व्यक्तिहरू जति हुनुहुन्छ भाद्र महिनाको लागि है, पहिला भाद्र महिना अनि भोलिको बारेमा चर्चा गरौँला। भोलि 2081 साल भाद्र धनु राशिको लागि ठिकै छ सर है। अनि त्यसपछि चाहिँ पर्सनालिटी चिना टिप्पण हेराएर कुनै ग्रह शान्तिहरू लागि यदि तपाईँले आफूले सेयर मार्केटको लागि, अनलाइन मार्केटको लागि, डिजिटल मार्केटको लागि, शिक्षाको लागि, रोग ऋण शत्रु आदि ग्रह खराब भएको बेलामा यदि तपाईँले चिन्ह टिप्पण हेराउन चाहनुहुन्छ भने वाट्सएपमा फलो गर्न सक्नुहुन्छ। फी लाग्छ हजुरहरूको 1100 रुपियाँ, म डाइरेक्टली भनिदिएको छु। पे गरेर चाहिँ तपाईँले चाहिँ चिन्ह टिप्पण हेराउन सक्नुहुन्छ। ई सेवा चाहिँ 9840603325 मा छ, तपाईँले समय लिएर हेराउन सक्नुहुन्छ। वास्तविक जान्न, आफ्नो वास्तविक जीवन जान्न, अब राशि अनुसार धेरै राम्रो छ है। कुम्भ राशि लिएको छु मैले। कुम्भ राशिका व्यक्तित्वहरूका लागि सूर्य चाहिँ सिंह राशिमा गोचर गरेर तपाईँको कहाँ गोचर गर्दै हुनुहुन्छ त नि भन्दाखेरि सप्तम भावमा गएर गोचर गर्दै हुनुहुन्छ। 240 जनाले लाइभमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। अब भोलिको दिनमा यात्राको योग बनेको छ। भोलिबाट विदेश जान चाहनेहरू कुम्भ राशिको लागि तयारी गर्दा हुन्छ है। अब विदेशमा जाने यात्रा गर्नको लागि तपाईँको लागि एकदमै राम्रो योग बनेको छ। विदेशमा तपाईँको लागि फलिफाप, आफ्नो सम्पत्ति छोडेर, घर परिवार छोडेर विदेशमा गएर राजाकै जीवन करोड रुपियाँ अरब रुपियाँ कमाउने योगहरू कुम्भ राशिलाई बनेको छ। साथीसँग अधिक यात्रा गर्नेछ, तपाईँको लागि साथीसँगसँगै यात्रा गर्ने शुभ भाग्यको प्रति एकदमै राम्रो छ। वैदेशिक क्षेत्रबाट जन्मस्थान छोड्नुहोस्, पैतृक सम्पत्ति छोड्नुहोस्। तपाईँ पोखरा हुनुहुन्छ भने बरु बुटोल गएर बस्नुहोस्, काठमाडौँ गएर बस्नुहोस्, चितवन गएर बस्नुहोस्, तपाईँको लागि राम्रो छ। किनकि ग्रहले तपाईँलाई चाहिँ घरमा पैतृक बाउको स्थलमा नबस्नुहोस्, विदेश जानुहोस् भन्छ। तपाईँलाई चाहिँ विदेशबाट राम्रो धन सम्पत्ति, नाम दाम, इज्जत, धन सम्पत्ति कमाएर राज गर्नेछ। तपाईँको ट्राभल एजेन्सीहरू, भूमि भवनको कामहरू, ठेक्कापट्टाको कामहरू, विदेशी संस्थाको कामहरू, आउटडोर इन्डोरसँग सम्बन्धित, अनलाइन डिजिटल मार्केटसँग सम्बन्धित उच्च नाफा र उच्च व्यापारको प्रतिफल आउन सक्छ। आशा मारिएका काममा पनि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू छन्। भाग्यको योगहरू राम्रो देखिएको छ। मेहनतले पैसा थप लाभहरू देखेका छन्। तन्दुरुस्ती स्वास्थ्यमा पनि सफल हुन सक्ने देखिन्छ। ओम श्री हनुमते नमः। तपाईँले भाद्र महिनाभरि जप गर्नुहोला। र अब भोलिको लागि कस्तो छ त नि कुम्भ राशिको लागि? यो त भाद्र महिनाको थियो। अब भोलिको लागि कुम्भ राशिको लागि तपाईँको लागि भोलिको दिनको लागि, भोलिकै मात्रै है, भोलिको दिनको लागि मात्रै अलिकति स्वास्थ्य, प्रेम जीवन, वैवाहिक जीवन, अनलाइन र कला सङ्गीत क्षेत्रहरू, शिक्षाको क्षेत्रमा अलिकति रोमान्सतिर बढी छ झुकाव। तपाईँको लागि स्वास्थ्यलाई अलिकति घात गर्न सक्छ। रोमान्स बढी, अन्य कामभन्दा पनि रोमान्सतिर। हुन त शनिबार हो, सबैले रेस्ट पनि गर्नुपर्छ, हप्ताको एक दिन रोमान्स पनि गर्नुपर्छ, ठिकै छ, राम्रो छ दिन, त्यति नेगेटिभ नलिउँ। मेन कुरा चाहिँ दाजुभाइ र दिदीबहिनी, छिमेकी, आफन्तजनसँग अलिकति रिसाउने कार्यहरू, झड्कने कामहरू नगर्नु होला। पैसाको कमी चाहिँ तपाईँलाई जीवनमा हुने छैन। एकदमै राम्रो अवसरहरू देखिएको छ। परिवारमा चिन्ता लिनुपर्ने छैन। परिवारका सदस्यबाट खुसीहरू, समृद्धिहरू आदि, धन, मान, सम्मान सबै क्षेत्रबाट बल्ले बल्ले तपाईँको लागि एकदमै राम्रो छ। भोलिको दिनमा कुनै कामहरू गर्नु अगाडि, कुनै महत्त्वपूर्ण यात्रामा जानु अगाडि, बाहिर निस्कन जाँदाखेरि, साथीहरूसँग रमाइलो गर्दाखेरि तपाईँले घरबाट पहिला कुलपितृहरूलाई स्मरण गरेर तपाईँले केसरको टीका निधारमा लगाएर ओम कुल देवताभ्यो नमः भनेर मन्त्र जप गरेर, हे भगवान हजुरको शरणमा छु, म अब जान्छु, हजुरले मेरो रक्षा गर्नुहोला भनेर यात्रा गरेको राम्रो हुनेछ। अन्तमा गएर मीन राशि, सबैजनाको लागि धेरै धेरै धन्यवाद एक घन्टासम्म मलाई लाइभमा साथ दिनुभएकोमा। मीन राशिका लागि, मीन राशिको लागि के होला त? षष्ठम स्थानमा गएर रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, मामूली भावमा गएर तपाईँको लागि अब विशेष गरेर सूर्यले आफ्नै राशिमा तपाईको गोचर गर्दै हुनुहुन्छ 365 दिनपछिको समयमा। 365 दिनपछिको पछि आफ्नै राशिमा सूर्य षष्ठम भावमा रहनु भनेको शत्रुको नाश बनेको छ तपाईको लागि र विदेशको यात्रा मीन राशिलाई अत्यन्तै शुभ छ, एकदमै राम्रो योगहरू बनेको छ। साथमा चाहिँ तपाईले घुम्न फिर्न तपाईको लागि यात्रा, पैतृक सम्पत्तिबाट लाभहरू, लटरी र भाग्यचिट्टाको योग मीन राशिलाई पनि बनेको छ। पैतृक सम्पत्ति, चलअचल सम्पत्ति प्राप्त गर्न सक्ने, ऋणबाट मुक्ति पाउन सक्ने, यस अवधिमा निकै सफलताहरू प्राप्ति गर्न सक्ने भाद्र महिनाभरि मीन राशिलाई देखिएको छ। लगानीकर्ताहरूका लागि निकै शुभ छ। अब नयाँ व्यापार गर्छु, होटल गर्छु, कम्पनी खोल्छु, दोकान गर्छु, पसल गर्छु, कपडा पसल गर्छु, पूजा दोकान गर्छु, यो गर्छु, ऊ गर्छु भन्नेहरूका लागि आँखा चिम्लेर गर्नुहोस्, एकदमै शुभ छ तपाईँको लागि। लगनशीलताले एकदमै राम्रो अवसरहरू, नयाँ खुसीका योगहरू, राइट टाइममा राइट काम तपाईँको लागि शुभ योगहरू देखिएका छन्। व्यापार व्यवसायमा राम्रो राम्रो परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। सौन्दर्यपूर्ण जीवनका कायमहरू तपाईँका लागि एक दोस्राप्रतिको शुभ योगहरू देखिएका छन्। भाग्यको बल एकदमै राम्रो छ। आर्थिक जीवनमा एकदमै राम्रो छ। ऋण चुक्ता गर्न सक्ने, सेयर बजारमा आम्दानीमा एकदमै राम्रो योगहरू बनेको छ। अब यसै पनि सूर्य पञ्चम भावमा 2081 साल भाद्र 1 गतेबाट भोलिबाट सेयर मार्केटमा केही ठुलै उचाल छाल आउन नि सक्छ। अलिकति शनिका कारणले गर्दा फेरि अलिकति अप्ठ्यारो पनि बनाउन सक्छ। दुईटा कुरा छन्। अब मीन राशिलाई चाहिँ एकदमै राम्रो देखाएको छ। समग्रमा तपाईँको कार्यक्षेत्र, कर्मक्षेत्रमा क्षमताको प्रति बलहरू बढेर जानेछ। तर रोगको लागि अलिकति रोगको लागि उच्च रक्तचापका, कोलेस्ट्रोलका, पेटका समस्या, भिटामिन डी को कमी या रगतका थोरै इन्फेक्सनहरू स्वास्थ्यमा अलिकति नराम्रो छ। पैसा चाहिँ लक्ष्मीले नै तपाईँलाई एकदम प्रदान गर्नेछन् र विदेशी संस्थाबाट या विदेशी व्यक्तिबाट लाभ हुने योगहरू रहेको छ। तपाईँले शनिबारको दिन पारेर अपाङ्ग, दुखी, गरिबहरूलाई भोजन गराइदिए, वृद्धाश्रममा गएर भोजन गराइदिएमा तपाईँको लागि भगवान सूर्यनारायण अझै खुसी भएर प्रसन्न भएर आशीर्वाद प्रदान गरिदिनुहुनेछ। यसका कारणले तपाईँको लागि राम्रो छ। र अब यहाँ भोलिको लागि मीन राशिका लागि चाहिँ एकदमै राम्रो योग बनेको छ। मीन राशिका व्यक्तिहरूलाई लटरी, भाग्यचिट्टा, आँखा चिम्लेर जुवा, तास, क्यासिनो, लटरी जति पनि छ तपाईँको लागि हरेक क्षेत्रबाट धनको आगमको योग छ, यात्राको योग छ, विदेशको यात्राको योग छ, प्रेम जीवन, वैवाहिक जीवन, कला सङ्गीत क्षेत्रहरू राम्रो छन्, शिक्षामा राम्रो छ, सन्तान पक्षबाट राम्रो छ, धनको विषयमा चलअचल सम्पत्ति, जागिर पेसामा राम्रो छ भने पारिवारिक जीवन पनि राम्रो छ। खुसीका शुभ योगहरू छन्। धार्मिक स्थलका यात्राहरू हुन सक्छन्, कुनै लामो दूरीको यात्राहरू हुन सक्छ। तपाईँको एउटा नयाँ पुस्ताले नयाँ जीवन फेरे जस्तै योगहरू देखेका छन्। जीवनसाथीबाट, अन्य व्यक्तिबाट धेरै राम्रो राम्रो चिजहरू प्राप्त गर्न सक्ने, जटिलभन्दा जटिल समस्यालाई हल गर्न सक्ने योगहरू रहेका छन्। र आफूलाई चाहिँ भोलि एउटा किसिमले हेर्ने हो भने भोलिबाट नै तपाईँलाई एउटा पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्ने योगहरू, अत्यन्त बलवान योगहरू बनेका छन्। सबैको जय होस्। भोलिको दिनमा तपाईँले यदि कुनै तामाको सिक्का छ भने त्यसलाई चाहिँ छिडेर घाँटीमा धारण गर्न सक्नुहुन्छ, नत्र दैनिक रूपमा हनुमान चालिसा, अलिकति साढे सतीको दशा चलेको छ, राहु र केतु लग्नमा र सप्तम स्थानमा बसेको कारणले अलिकति हनुमानको दैनिक रूपमा चालिसाको पाठ गर्नुभयो भने यस जति पनि यो मीन राशि हुनुहुन्छ उहाँहरूलाई यो कुनै पनि नराम्रो प्रभावहरू र नराम्रो छाया, नेगेटिभ एनर्जीहरू रहने छैन। सबैको जय होस्। एक घन्टासम्म मलाई साथ दिनुभएकोमा धेरैजनाले लटरी नम्बर सोध्नु भएको थियो। मैले भोलिको लागि लटरी नम्बर सबैको लागि यो जानकारी गराउँदैछु। मेष राशिदेखि सबैजनाले टिप्नुहोस् है। मेष राशिदेखि मीन राशिसम्मको लटरी नम्बर भोलिका लागि है। भोलि विक्रम सम्वत 2081 साल भाद्र 1 गते छ, कति व्यक्तिको पर्न सक्छ, एकदमै टिप्नु होला, किनकि धेरै मलाई साथ दिनुभएकोमा एक घन्टासम्ममा। पहिलो राशि मेष राशि। मेष राशिका लागि भोलि भाद्र 1 गते अगस्त महिनाको 17 तारिक है। भोलिको लागि लटरी नम्बर रहेको छ 3, टिपिहाल्नुहोस् है, 3, 20, 26, 48, 34 एन्ड 22 मेष राशिको लागि रहेको छ। अब त्यसपछि वृष राशिको लक्की नम्बर है। वृष राशिको लक्की नम्बर रहेको छ 9, 14, 25, 17, 57, 49, 28 है। अब यसपछि चाहिँ मिथुन राशिको लक्की नम्बर, मिथुन राशिको लक्की नम्बर है। मिथुन राशिको लक्की नम्बर, मिथुन राशिको लक्की नम्बर रहेको छ 3, 18, 32, 9, 53, 26, 48 मिथुन राशिको। अब कर्कट राशिको लक्की नम्बर, कर्कट राशिको लक्की नम्बर रहेको छ 27, 19, 37, 46, 34, 42 रहेको छ। अब सिंह राशिको लक्की नम्बर, सिंह राशिको लक्की नम्बर रहेको छ, सिंह राशिको लक्की नम्बर, सिंह राशिको लक्की नम्बर रहेको छ 1, 12, 41, 22, 23, 29। अब यसै गरी कन्या राशिको लक्की नम्बर है। कन्या राशिको लक्की नम्बर रहेको छ, लक्की नम्बरमा कन्या राशिको 4, 11, 7, 10, 12, 46, 28। अब यसै गरी दीपक कुनमालजी धेरै धेरै धन्यवाद हजुरलाई। अब तुला राशिको लक्की नम्बर रहेको छ, तुला राशिको लक्की नम्बर तुला राशिको लागि 14, 18, 37, 23, 48 रहेको छ।
अब यसै गरी वृश्चिक राशिको लकी नम्बर है, वृश्चिक राशिको लकी नम्बर रहेको छ 15, 25, 11, 40, 43, 32, 35, 25 है। अनि त्यसपछि चाहिँ तपाईँको लागि धनु राशिको लकी नम्बर, धनु राशिको लकी नम्बर 3, 4, 1, 42, 11, यसै गरी तपाईँको 44, 17 एन्ड 37 रहेको छ। अब यसै गरी तपाईँको लागि मकर राशिको लकी नम्बर, मकर राशिको लकी नम्बरमा 8, 17, 43, 48, 35, 6, 35 है। अब त्यसपछि चाहिँ तपाईँको कुम्भ राशिको लकी नम्बर, कुम्भ राशिको लकी नम्बरमा 20, 26, 32, 23 एन्ड 44। अब त्यसपछि चाहिँ अन्तमा गएर मीन राशिको लकी नम्बर रहेको छ। मीन राशिको लकी नम्बर है, मीन राशिको लकी नम्बर 4, 1, 22, 19, 23, 28, 52 रहेको छ। यो थियो राशि अनुसारको लकी नम्बर भोलि भाद्र 1 गते अगस्त महिनाको 17 तारिकको। धेरैजनालाई हामीलाई साथ दिनुभयो 1 घन्टासम्ममा निरन्तर यो बहुमूल्य समय, अत्यन्तै महत्त्वपूर्ण समय छोडेर, जागिर पेसा काम छोडेर मोबाइलमा हातमा मोबाइल लिएर बस्नुभएकोमा धनु राशिको लागि विदेशको यात्रा एकदमै शुभ छ। अब समग्रमा हेर्न चाहनुहुन्छ भने तपाईँले वाट्सएपमा मलाई फलो गर्नुहोला, 9840603325मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यसै गरी तपाईँले हामीलाई डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ यस नम्बरहरूमा। चिना टिप्पण कुण्डलीहरू हेराउनका लागि, विभिन्न समस्या समाधानका लागि तन्त्र मन्त्र ज्योतिष विषय कुण्डली चिना टिप्पण।